सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। यदि हाम्रो युट्युब च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यदि तपाईहरूलाई चिना टिप्पण बनाउनु परेमा वास्तु सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि विवाह, व्रतबन्ध, पूजा आजा गर्नु परेमा हामीले स्क्रिनमा नम्बर राखेका छौँ, उक्त नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले आजको विषयमा वृश्चिक राशिको समग्र जीवनको कुरालाई लिएर उपस्थित भएको छु। हामीलाई विभिन्न देश विदेशबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई एक लाइक र कमेन्ट गर्नुहोला। आउनुहोस्, वृश्चिक राशिको सम्पूर्ण जीवन कस्तो रहन्छ चर्चा गरौँ। वृश्चिक राशि भएका व्यक्तिको स्वभाव तथा अन्य शुभाशुभको विचार। वृश्चिक राशिमा जन्मेको स्त्री वा पुरुषको राशि स्वामी मंगल, स्थिर संख्या, नरम स्वभाव, विपर्ण कफ प्रकृतिवाला, रजोगुणी दिशा उत्तर दिशाको स्वामी भएकोले उत्तर दिशाबाट लाभ होला। यस राशिको व्यक्ति अल्पभोजी, थोरै खाने, राजसेवा वा राजासँग सम्बन्धित क्षेत्रबाट धन कमाउला, साथीभाइबाट राम्रो सहयोग होला भने आफन्तसँग विवाद रहला। आइतबार, सोमबार, मंगलबार र बिहिबारको दिन कुनै पनि काम सुरु गर्नको लागि राम्रो होला भने बुधबार र शुक्रबार खासै राम्रो नरहला। वृश्चिक राशिलाई दशौं सूर्य, सातौं चन्द्रमा, 11औं मंगल, आठौं बुध, 12औं बृहस्पति, लग्नको शुक्र, नवौं शनि, दोस्रो राहु र केतु, रेवती नक्षत्र, व्यक्तिपात योग, गर करण, वृश्चिक लग्न यात्राको लागि मिथुन राशि असोज महिना प्रतिपदा, षष्ठी र एकादशी आदि नन्दा तिथिहरू घातक होला। मेष, कर्कट, सिंह, वृश्चिक, धनु र मीन राशिवालासँग मित्रता राम्रो रहला भने मिथुन र कन्या राशिसँग शत्रुता रहला। वृष, तुला, मकर र कुम्भ राशिसँग समभाव रहला। 2, 11, 21, 31, 51 वर्ष कष्टदायक समय होला। दर्शनशास्त्र, मनोचिकित्सक, कूटनीतिज्ञ, वाणिज्य, वैदेशिक यात्रा, राजनीति र सरकारी जागिर गर्दा फाइदा हुन्छ। रुचि, स्वभाव र बानी कस्तो रहन्छ त? वृश्चिक राशि वा लग्नका व्यक्तिको राम्रो नेतृत्व गर्ने शक्ति भएको हुनाले साह्रै उत्साही र पराक्रमी हुने गर्छ। प्राय शान्त स्वभावको पनि हुने गर्दछ। आफ्नो विचारभन्दा भिन्न मत वा कुरा सुन्ने बित्तिकै रिसाउने र जिद्दी गर्ने स्वभाव यस राशिको विशेषता हो। यस राशिका मानिसलाई अमिलो, पिरो, चटपटी नखाँदा उपयुक्त हुन्छ। यस राशिका केटालाई कालो रङ प्यारो लाग्दछ। भाग्य तथा भविष्य कस्तो रहन्छ त? वृश्चिक राशिका भएका महानुभावहरूलाई व्यापार व्यवसाय गर्दा उत्तर दिशा जाँदा सफल हुनेछ र राशि स्वामी मंगलको हिसाबले दक्षिण दिशा पनि उत्तम हुनेछ। वृश्चिक राशि हुनेले इष्ट देवता मान्दा गणेश, दुर्गा र हनुमानको उपासना गर्नु राम्रो हुनेछ। पूर्णिमाको पूर्ण चन्द्रमा हेर्दा राम्रो र त्यसपछि आफ्नो बाबु र छोरालाई हेर्दा पनि राम्रो हुनेछ। विदेश यात्रा गरेमा फाइदा हुने देखिन्छ। वृश्चिक राशिकी केटीले शुक्रबार सन्तोषी माताको व्रत बसेमा पुत्र लाभ छिटो हुने गर्दछ। 32 वर्षपछि जीवनको सफलता मिल्नेछ। यस राशिको स्वामी मंगलको शुभ महिना मङ्सिर हुन्छ र चन्द्रमा निजका हुन्छन्। वृश्चिक राशिका कुनै पनि ग्रह उच्चका हुँदैनन्, कुनै ग्रह मूल त्रिकोणमा बसेका हुँदैनन्। यदि रातो रुमाल बोकेमा शुभ हुन्छ। मित्रता र विवाह कस्तो रहन्छ त? मित्रता र विवाह गर्दा मेष, वृष, कर्कट, सिंह, कन्या, धनु, मकर वा मीन राशिसँग अगाडि बढाएमा राम्रो हुनेछ। वृश्चिक राशि भएका पुरुषहरूको बानी आफ्नो घर परिवारमा माया नगर्ने प्रस्तुति भए पुग्ने जस्तो हुन्छ। वृश्चिक राशिका स्त्रीले विवाह र मित्रता गर्दा वृष र सिंह राशिका र व्यक्तिसँग वैवाहिक राम्रो हुने गर्दछ। वृश्चिक राशिको मिथुन राशि शत्रु राशि हुने भएकोले वृश्चिक राशिले मिथुन राशिसँग विवाह र शुभ कार्य गर्नु हुँदैन। स्वास्थ्य अवस्था कस्तो रहन्छ त?
वृश्चिक राशिका जातकलाई लाग्ने रोगहरू जस्तै ब्लड प्रेसर, गर्मी, बाबाशिर र महिलाहरूलाई महिनावारीमा बढी समस्या हुने गर्दछ। महिलाहरूले महिनावारी हुनुभन्दा 3 भन्दा अघिदेखि मिन्स हुने दिनसम्म दिनको 1 कप दही खाएमा महिनावारी पीडा कम हुन्छ। राशिचक्रको आठौं राशि वृश्चिक राशि हो। यस राशिको प्रतीक चिन्ह बिच्छू र राशिको स्वामी ग्रह मंगल हो। प्रायः यस राशिका व्यक्तिको कद काठी उन्नत र अग्लो हुन्छ। यस राशिका जातकहरूमा अरूलाई आकर्षित बनाउने विशेष क्षमता हुन्छ। यिनीहरू हत्तपत्त अर्काका कुरामा विश्वास गर्दैनन्, त्यसैले यिनलाई छक्क्याउन सकिँदैन। सामान्यता, सफा र सुन्दर व्यवहार एवं सादा र सरल जीवनशैली निर्वाह गर्न मन पराउँदछन्। वृश्चिक राशिका मानिसहरू मूर्ख नै भए पनि आफूलाई निकै जान्ने बुझ्ने ठान्दछन्। आफ्नो शैली, विचार वा सिद्धान्तसित मेल नखाने कुराहरू खुलेर विरोध गर्दछन्। त्यसैले यिनीहरू धेरैजनासँग हेलमेल गर्न सक्दैनन्। यस राशिका जातकहरू सामान्यतः विविधताका सौनिक हुन्छन्। वृश्चिक राशिका पुरुष थोरै बोल्छन्। यिनीहरू दुब्ली र ख्याउटे केटीहरूलाई मन पराउँदछन्। यिनीहरू घर गृहस्थी जिम्मेवारीयुक्त हुन्छ, अत्यन्त महत्वाकांक्षी र जिद्दी हुन्छन्। स्वतन्त्रता मनपर्छ, अरूको हस्तक्षेप सहन सक्दैनन्। अर्कालाई लडाउने, भिड्याउने, अप्ठ्यारोमा पार्ने, साथीभाइका गल्ती र कमजोरी औलाउनु र उसलाई तल पार्न खोज्नु, कटुतापूर्ण बोली वचन, शीघ्र क्रोध आदि यस राशिका मानिसको कमजोरी हो। यस राशिका स्त्रीले तीखा आँखा भएका, सौन्दर्यमा थोरै कमी भए पनि एउटा छुट्टै आकर्षण भएका, फरक शैलीमा बातचित र कुराकानी गर्ने, सेवालम्बी र तर भावुक बुद्धिले युक्त, दृढ इच्छाशक्तिले युक्त, जिद्दी, महत्वाकांक्षी र स्वतन्त्र निर्णय लिन सक्ने हुन्छन्। वृश्चिक राशिका सबै जातकमा सुख सुविधा र भोगविलासको तीव्र लालसा हुन्छ। परोपकार र सामाजिक कामका सहयोगी र उदार भावना नै हुन्छ, तर उत्तिकै लोभी र कृपणी पनि हुन्छन्। उनीहरूलाई सन्ततिप्रति विशेष मोह हुन्छ। दिमागी क्षमता राम्रो हुन्छ, साथै खेलकुद, भ्रमण, पर्यटन आदिमा पनि विशेष रुचि रहन्छ। यस राशिको राशि स्वामी भौम मङ्गल हुन्छ र स्थिर संज्ञा, शीतल, नरम स्वभाव, कफ प्रकृतियुक्त, कफ खकार सम्बन्धी रोग भएको, विप्र वर्ण, रजोगुणी, राम्रो शरीर, उत्तर दिशाको स्वामी हुने गर्दछ। वृश्चिक राशिका तीनवटा नक्षत्र विशाखा, अनुराधा र ज्येष्ठा र नौवटा अक्षर हुन्छन् तो, ना, नि, नु, ने, नो, या, यी, यु। नक्षत्र अनुसार वृश्चिक राशिका जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ, जुन यस प्रकार रहेको छ। आउनुहोस् अब चर्चा गरौँ विशाखा नक्षत्रको जन्मफल कस्तो हुन्छ। विशाखा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् ती, तु, ते, तो। तर यस नक्षत्रको अन्तिममा पर्ने तो अक्षरबाट मात्र वृश्चिक राशि हुने गर्दछ। त्यसैले तपाईको नामको अक्षरको सुरुवात तो अक्षरबाट भएको छ भने तपाईको विशाखा नक्षत्र र वृश्चिक राशि हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू आकर्षक, उच्च शिक्षित र बुद्धिमान हुन्छन्। तीखा र चञ्चल आँखा, धार्मिकता, मिठो बोली वचन र विनम्र स्वभाव भएका हुन्छन्। विभिन्न विधाका ज्ञाता हुन्छन्। प्राचीन र गुप्त विधाप्रति रुचि रहेको देखिन्छ। न्याय गर्ने शैली र व्यवहारबाट लोकप्रियता बढ्दछ र सबैलाई एकै ठाउँमा समेटेर हिँड्ने प्रयास गर्दछन्। यिनीहरूमा गुरु बृहस्पतिको प्रत्यक्ष प्रभाव हुने गर्दछ। वाणी मिठो हुन्छ, जस्तो सुकै पनि कटुतापूर्वक बोल्दैनन्। शिक्षाका दृष्टिकोणले उच्च स्थिति हुन्छ। बृहस्पतिको प्रभावले ज्ञान प्राप्तिका लागि बाल्यकालदेखि नै मनमा एउटा उत्सुकता रहेको हुन्छ। पठन पाठनका तीक्ष्ण प्रतिभा भएका हुन्छन् र उच्च स्तरको शिक्षा प्राप्त गर्दछन्। शारीरिक श्रमका काममा पछि पर्दछन् तर बौद्धिक क्षेत्रमा अग्रणी हुन्छन्। सामाजिक दायरा विस्तृत हुन्छ। असाध्यै मिलनसार व्यक्ति हुन्छन् र मानिसहरूसँग प्रेम भाव र आदर भाव व्यक्त गर्दछन्। कसैलाई सहयोगको आवश्यकता भएमा सघाउ पुर्याउन पछि पर्दैनन्, तर आफूलाई कसैको मद्दतको आवश्यकता भयो भने सहयोग जुटाउन गाह्रो हुन्छ। कुनै पनि स्तरको होस्, सामाजिक सेवा सम्बन्ध संस्थाहरूबाट जोडिएका हुन्छन्। संयुक्त परिवारमा रहन मन पराउँदैनन्। यद्यपि आफ्नो परिवारप्रति दह्रो झुकाव र प्रेम हुन्छ अनि आफ्ना पारिवारिक जिम्मेवारी निर्वाह गर्न समर्थन हुन्छन्। आजीविकाका समर्थनमा कुरा गर्ने हो भने जागिर नोकरी गर्न मन पराउँछन् र सरकारी, न्यायिक तथा प्रशासनिक काममा लागि पर्दछन्। व्यवसायप्रति रुचि कम हुन्छ, त्यसैले सरकारी जागिर नोकरी प्राप्त गर्न चेष्टा गर्दछन्। व्यवसाय गरी हालेमा कुनै न कुनै रूपमा सरकारसित सम्बन्धित काममा सहभागी हुन्छन्। व्यक्तित्वमा विशेष आकर्षण हुन्छ र हृदय विशाल हुन्छ। मानवीय संस्कार र गुण विद्यमान हुन्छ। आर्थिक रूपले विशाखा नक्षत्रका जातक भाग्यशाली मानिन्छन्। आकस्मिक रूपमा धनलाभ हुन्छ। अफुताली धनको उपयोग गर्दछन्। लटरी र चिट्ठाका माध्यमबाट पनि धन प्राप्त गर्दछन्। त्यस्तै धन सङ्ग्रह गर्न पनि सौनिक हुन्छन्। खानपान जस्ता आधारभूत कुरालाई बेवास्ता गरेर भए पनि धन सञ्चय गरेर देखाउँदछन्। जीवनमा कहिल्यै पनि आर्थिक दुर्वस्थाको सामना गर्न मन पराउँदैनन्। धनको कमी महसुस भयो भने पनि त्यो क्षणिक हुन्छ। असाध्यै महत्त्वाकांक्षी हुन्छन्। आफ्नो महत्त्वाकांक्षालाई पूर्ण गर्नको निमित्त भरपूर परिश्रम गर्छन् र सफल हुन्छन् अनि उच्च पद प्राप्त गर्दछन्। यस नक्षत्रका अधिदेवता इन्द्र र अग्नि हुन् भने यस नक्षत्रको स्वामी ग्रह बृहस्पति हुन्। अब चर्चा गरौँ विशाखा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः तोबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 11, 12, 13, 14, 15, 23, 24, 25, 26, 27, 28, 29, 30, 36, 37, 38, 39, 51, 52, 64, 65, 73, 74, 75, 76 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतना अपनाउनु वाञ्छनीय रहेको छ। अब चर्चा गरौँ अनुराधा नक्षत्रको जन्मफल। अनुराधा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् ना, नि, नु, ने। यी अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईको अनुराधा नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरूको बाल्यावस्था कतिपय विपरीत परिस्थितिमा बितेको हुन सक्छ र ती अप्ठ्यारा दिनले स्थिर, उत्साही र राजु र आशावादी बनाउने गर्दछ। त्यस्तै परिस्थितिसँग जुझ्ने कला विकसित हुन सक्छ। कला र संस्कृतिमा दक्ष हुन्छन्। आम्दानीको स्रोत उत्तम हुन्छ। सम्पत्तिको भण्डार नै हुन्छ। आफ्नो उत्तेजना, रिस र क्रोधमा नियन्त्रण गर्न सक्दैनन् र ससाना कुरामा रिसाउने गर्दछन्। कुरा मनमा अडाउन सक्दैनन्। मनमा जे छ स्पष्टसँग भन्ने गर्दछन्, तर प्रतिस्पर्धी र शत्रुको ईर्ष्या गर्ने बानी हुन्छ। अरूले भाग्य बलले वा बिना योग्यता नै सबै कुरो पाएको र तर आफूले नपाएको अनुभूति भइरहन्छ। कपटीपना र कठोरता देखिन्छ। अरू व्यक्तिमा आफ्नो वर्चस्व स्थापना गर्ने प्रयास गर्दछन्, तर त्यसका लागि आवश्यक योग्यता बनाउन चासो राख्दैनन्। कसैको सहायता गर्ने अवसर आयो भने मनैदेखि सहयोग गर्छन्, तर बाढीमा कटुता भएका कारण तिनै सहयोग नपाउनेहरू हिस्किन्छन्। जीवनमा अत्याधिक उतार चढावका परिस्थितिको सामना गर्दै सफलताको मार्गमा अगाडि लम्किन्छन्। विषम परिस्थितिमा पनि लक्ष्यप्रति गम्भीर हुन्छन् र आफू सामु आएको अवसरलाई उपयोग गरी लाभ प्राप्त गर्दछन् र समयको सदुपयोग गर्न चुक्दैनन्। यिनीहरूका लागि जागिर नोकरीका तुलनामा बन्द व्यापार व्यवसाय बढी फापेको देखिन्छ। आफ्नो काम र व्यवसायप्रति गम्भीरतापूर्वक लागि पर्ने स्वभावका कारण बन्द व्यापार गरेमा त्यसबाट राम्रो धनार्जन गर्न सक्षम हुन्छन्। यदि जागिर नोकरीमा प्रवेश गरेमा त्यहाँ पनि वर्चस्व स्थापना गरी छाड्छन्। आफ्नो काम गर्ने तौर तरिका र जीवनशैलीमा अनुशासनलाई पालना गर्न मन पराउँदछन्। प्रायः सैद्धान्तिक पक्षमा स्थिर रहन्छन्। अनुशासनको निश्चित दायरामा बस्ने भएकोले अन्य व्यक्तिसितको सम्पर्कलाई एउटा निश्चित दूरीमा राख्नु पनि यिनको विशेषता हो। सिद्धान्तवादी हुनाले सँगै साथीको संख्या पनि सीमित हुन्छ, अर्थात् सामाजिक दायरा असाध्यै सानो हुन्छ। यस स्वभावका कारण पत्नी र परिवारका सदस्यका बीच पनि तनाव र विवादको परिस्थिति सिर्जना भइरहन्छ। पर्याप्त भौतिक सम्पत्ति हुन्छ। खास गरी जग्गा जमिनमा लगानी गरेको धनबाट अत्याधिक लाभ हुन्छ। यस नक्षत्रका अधिदेवता मित्र सूर्य हुन्। त्यसैले यस नक्षत्रमा जन्म लिने जातकले मित्रको व्रत र पूजा गर्ने विधान रहेको छ। मौलसिरीको रुखलाई अनुराधा नक्षत्रको प्रतीक मानिन्छ र अनुराधा नक्षत्रमा जन्म लिने व्यक्तिले मौलसिरीको पूजा आजा गर्ने र घर वरिपरि खाली ठाउँमा मौलसिरी रुख लगाई स्याहार सुसार गर्ने गर्दछन्। यस नक्षत्रको पुण्यकालमा उत्तरीय ओढ्ने र पछ्यौरा सहितको वस्त्र दान गर्ने परम्परा रहेको छ। अब चर्चा गरौँ अनुराधा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः नाबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 9, 10, 11, 12, 22, 23, 24, 25, 26, 27, 28, 47, 48, 49, 50, 58, 59, 60, 61, 62, 63, 64, 65, 70, 71 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वास्थ्य शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। सामान्यतः निबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 8, 9, 10, 11, 12, 21, 22, 23, 24, 25, 26, 27, 28, 47, 48, 49, 50, 58, 59, 60, 61, 62, 63, 64, 65 र 70 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वास्थ्य शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। अब चर्चा गरौँ ज्येष्ठा नक्षत्रको जन्मफल। ज्येष्ठा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् नो, या, इ, यु। यी अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईको ज्येष्ठा नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू इमान्दार, असल र आनन्दी स्वभावका व्यक्तित्व हुन्छन्। विद्वान, गाता र सबै कुराको मेलो पाउने व्यक्तिका रूपमा चर्चित रहने गर्दछन्। आफ्नो कडा मेहनत र परिश्रमका माध्यमबाट अपार धन आर्जन गर्न सक्दछन्। घरिघरि झ्वाकिने र रिसाउने बानी हुन्छ। रिसाहा प्रवृत्ति नत्याग्दा यसको प्रभाव स्वास्थ्यमा समेत पर्न सक्छ। जो राजु स्वभावका हुन्छन् त्यसैले ससाना कुरामा झैझगडा गर्ने र आफ्नो वर्चस्व स्थापना गर्ने स्वभाव हुन्छ। अत्याधिक फुर्तिला हुन्छन्, त्यसैले आफ्नो काम धन्दा र दायित्वलाई छिट्टै पुरा गर्दछन्। समयको महत्त्वलाई बुझ्दछन्, त्यसैले समयलाई खेर जान दिँदैनन् र जुन कामको जिम्मा लिन्छन् त्यसलाई पूर्ण तन्मयता र कुशलताका साथ सम्पादन गर्दछन्। खुल्ला मस्तिष्कका व्यक्ति हुन्छन् अनि सङ्कुचित विचारधारामा बाँधिएर रहन चाहँदैनन्। अत्याधिक बुद्धिमान हुन्छन्, कुनै पनि विषयलाई छिटो बुझ्ने गर्दछन्। बुद्धिमान भएर पनि हतार गर्ने बानी हुन्छ, त्यसैले कतिपटक त गल्ती पनि गर्छन्। स्पष्टवादी हुनु यिनीहरूको अर्को कमजोरी मानिन्छ। बोली वचन रुखो हुन्छ, कटु वचन बोल्न सक्षम हुन्छन्। यिनै कमजोरीका कारण सामाजिक दायरा पनि साँघुरो हुन्छ। समाजमा मान सम्मान प्राप्त गर्न सक्दैनन्। जागिर नोकरीमा होस् अथवा बन्द व्यापार व्यवसाय दुवै पक्षमा सफलता आर्जन गर्न सक्छन्। सानो निकायमा प्रवेश गरे पनि जागिर नोकरीबाट उच्च पद हासिल गर्छन् र कार्यालय प्रमुखको हैसियतमा धेरै मानिसले यिनीहरूको निर्देशनमा काम गरेको पाइन्छ। उता जे जस्तो व्यवसाय रोजे पनि व्यावसायिक रूपले अत्याधिक सफलता आर्जन गर्दछन्। त्यस्तै प्रतिस्पर्धा र प्रतियोगितामा पनि अग्रणी रहन्छन्। आफ्नो परिवारप्रति दह्रो झुकाव हुन्छ। पारिवारिक जिम्मेवारीलाई मनैदेखि निर्वाह गर्दछन्। धनको अभाव हुँदैन। अनेक अनेक स्रोतबाट धनलाभ गर्दछन्। घर घडेरी र जग्गा जमिन वा अचल सम्पत्ति जगेर्ना गर्न सक्षम हुन्छन्। जग्गा जमिन वा प्रोपर्टीको कारोबारमा हात हालेमा यिनले प्रशस्त जमिन जायदादको मालिक बन्ने अवसर प्राप्त गर्दछन्। यस नक्षत्रका जातकले ईर्ष्यालु प्रवृत्ति, छलछाम, ठगी र गैरकानुनी मार्गलाई त्याग्नुपर्छ, नत्र यिनीहरूको जीवन अत्यन्त कष्टकर भएको देखिन्छ। किनकि यो नक्षत्र गणमूल नक्षत्र हो। यस नक्षत्रमा बालबालिकाको जन्म भयो भने जन्मकालको 27 दिनभित्र गणमूल शान्ति गर्ने प्रचलन रहेको छ। बाल्यावस्थामा गणमूल शान्ति गरिएको छैन भने जीवनकालमा एकपल्ट गणमूल शान्ति गर्नु श्रेयस्कर हुन्छ। यस नक्षत्रका जातकले इन्द्रको व्रत र पूजा गर्दा लाभ प्राप्ति हुन्छ। ज्येष्ठा नक्षत्रको देवता बुधलाई मानिन्छ। चिउरीको रुखलाई ज्येष्ठा नक्षत्रको प्रतीक मानिन्छ र ज्येष्ठा नक्षत्रमा जन्म लिने व्यक्तिले चिउरीको बोटको पूजाआजा गर्नुका साथै आफ्नो घरको खाली ठाउँमा चिउरीको बिरुवा रोपेर स्याहार सम्भार गर्ने विधान रहेको छ। अब चर्चा गरौँ ज्येष्ठा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः नोबाट नामको सुरुको अक्षर हुने जातकका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 4, 16, 17, 41, 42, 43, 44, 45, 46, 54, 55, 56, 57, 58, 59, 60, 61, 65, 66, 67, 68, 69, 70, 71, 77, 78, 79, 80 वर्षहरू कमजोर हुने वर्षहरू हुन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। नक्षत्र बमोजिम यी बेग्ला बेग्लै स्वभाव देखिए पनि वृश्चिक राशिका जातकमा पाइने साझा विशेषताहरू निम्न अनुसार रहेका छन्। आउनुहोस् चर्चा गरौँ शारीरिक गठन। वृश्चिक राशिमा जन्मने जातक प्रायः अग्ला र पातला हुने गर्दछन्। यिनीहरूको शारीरिक गठन पनि मजबुत हुन्छ। चौडा छाती, अग्लो काँध, विकसित शारीरिक संरचना र प्रचुर मानसिक क्षमता वृश्चिक राशिको विशेषता हो। यस्ता व्यक्ति अत्यन्त साहसी, उत्साही र पराक्रमी र उद्यमी हुने गर्दछन्। यस राशिका जातकको बोली वचन मिठो हुन्छ। मुखमा शीतलता, माईको दाग वा खत आदि पनि हुन सक्छ अनि दाँतमा छिद्र र दन्तद्वारे हुने गर्दछन्। अब चर्चा गरौँ व्यवसाय। यिनीहरूको हातमा व्यवस्थापन हुँदा त्यसलाई राम्ररी सम्हाल्दछन्। सैन्य सेवा, रहस्यात्मक विषय, ज्योतिष, तन्त्र मन्त्र, दर्शनशास्त्र, मनोचिकित्सा आदि क्षेत्रमा यस राशिका व्यक्तिहरू सफल हुन्छन्। यिनीहरू राजनीतिमा असल खेलाडी र कूटनीतिज्ञ पनि बन्न सक्दछन्। बैंक, वित्तीय संस्था, सुरक्षा निकाय, राष्ट्र र जमिन जोडिएका काम धन्दा र सरकारी कार्यालयमा काम गर्ने अवसर प्राप्त गरेमा यिनले उच्च सफलता आर्जन गर्दछन्। त्यसबाहेक शक्ति, अग्नि एवं बिजुलीको काम, बेकरी, खेलकुद, सुन, तामा, मुगा, पित्तल आदिको क्रय विक्रय, सबै खाले धातुको किनबेच, घर घडेरी, जमिन जायदादको कारोबार, चिरफारको काम, हतियार र सुरक्षा सामग्री, वैदेशिक र कूटनैतिक क्षेत्रका काम धन्दा र व्यवसायमा पनि वृश्चिक राशिका व्यक्ति सफल हुने गर्दछन्। अब चर्चा गरौँ आर्थिक पक्ष। वृश्चिक राशिका जातकको आर्थिक पक्ष बलियो हुन्छ। यिनीहरू परम्परा र भाग्य नियतिमा विश्वास गर्छन् र छलछाम तथा ठगी प्रवृत्तितर्फ नलागी मेहनत, लगनशीलता र परिश्रमका माध्यमले धनार्जन गर्दछन्। कृषि फर्म, पशुपन्छी, मिल, मिसनरी र धातु, सुरक्षा निकाय, औषधिको कार्य, जग्गा जमिन, प्लटिङ, ढुङ्गा, गिटी, रोडा आदिबाट जीविका सञ्चालन र धनोपार्जन गर्ने स्वभाव यस राशिमा प्राप्त हुन्छ। यस्ता व्यक्तिले अध्ययन, भ्रमण, व्यवसाय र रोजगारीका लागि उत्तर दिशा गएमा लाभ पाउने सम्भावना हुन्छ। अब चर्चा गरौँ चारित्रिक विशेषता। स्वभावमा उग्रता भएका कारण नेतृत्व शक्ति राम्रो हुन्छ, तर स्थिर स्वभाव भएका कारण जीवनमा स्थिरता हुने गर्दछ। हरेक कामलाई अडिएर गर्दछन्। जल तत्त्व भएका कारण पानी जसरी कहिले अति नै शान्त र कहिले अति नै उग्र हुन्छ, त्यस्तै स्वभाव प्राप्त हुन्छ यस राशिमा जन्म लिने व्यक्तिमा पनि। बिच्छुको चिन्ह यस राशिको प्रतीक हो। यसले बिच्छुको पछाडिबाट ठुङ्ने झैँ यिनीहरू पनि प्रतिशोधको भावनाले ग्रस्त भएपछि बदला लिन्छन्, जुन कहिलेकाहीँ खतरनाक परिमाणित हुन्छ। स्वभावले रिसाहा भए पनि यिनीहरू मनका नरम हुन्छन् र यिनीहरूमा उदारता हुन्छ। यस्ता व्यक्ति चञ्चल मस्तिष्क भएका र धेरै भावुक प्रकृतिका हुने गर्दछन्। त्यसैले यिनीहरूलाई ससाना कुराहरू पनि बिच्छ। अब चर्चा गरौँ आजीविका। वृश्चिक राशिका व्यक्तिका लागि स्वतन्त्र व्यवसाय र व्यापारका तुलनामा राजकाज र नोकरीबाट मान सम्मान र सुख सुविधा जुट्ने गर्दछ। यस्ता व्यक्ति दृढ निश्चयी हुने गर्दछन्, त्यसैले आफ्नो निर्णयमा अडान लिन्छन्। कहिलेकाहीँ यस्तो प्रकृति हानिकारक पनि प्रमाणित हुन्छ, किनभने यस्ता मानिसहरू आफ्नो गलत निर्णयमा पनि स्थिर रहन्छन्। यिनीहरूले कुनै प्रिय वा वरिष्ठ साथी र नातेदारले सम्झाइ बुझाइ गरेमा आफ्ना निर्णयलाई पुनरावलोकन गर्नुपर्छ। यिनीहरूमा प्रशस्त धैर्यता र संयमता हुने गर्दछ। अब चर्चा गरौँ प्रेम सम्बन्ध कस्तो रहन्छ। वृश्चिक राशिका व्यक्ति बाहिरबाट हेर्दा सामान्यतः कठोर स्वभावका देखिन्छन्। त्यसैले यिनीहरू हाक्का हाक्की प्रेम भावना र कोमलतामा प्रकट गर्दैनन्। बोलीचालीमा खरोपना देखिन्छ। हमेसी अपरिचित व्यक्तिहरू यिनीहरूसित हच्किन्छन्। यिनीहरू कल्पना र भावनालाई जोड दिँदैनन्, तर सातौं राशिमा शुक्रको प्रभाव हुनाले यिनीहरूको प्रेम भावनामा वासना र कामुकताको मात्रा ज्यादा हुन्छ। त्यसैले यस राशिका व्यक्तिलाई भावनात्मक प्रेमका आधारमा कमजोर मान्ने गरिन्छ। अब चर्चा गरौँ इष्टमित्र। वृश्चिक राशिका जातक आफन्तमा विश्वासिला र भरपर्दा मानिँदैनन्। हुन त यिनीहरू कर्तव्य पालन, हक्की स्वभाव, सहयोगी भावना, मिलनसार र दयालु नै हुन्छन्। ईर्ष्या, डाह, मानसिक उद्वेलन र सन्ताप आदि केही कमजोरीका कारण यिनीहरूको अनुहार कहिल्यै उज्यालो हुँदैन। त्यसैले यिनका इष्टमित्रको संख्या कम हुन्छ। यिनीहरू आफ्नो स्वार्थका निमित्त तल्लो स्तरको नीच प्रवृत्ति देखाउने गर्दछन् र साथीभाइप्रति कृतज्ञ हुने गर्दछन्। अब चर्चा गरौँ रुचि र चासोको विषय। यिनीहरूलाई व्यवस्थापकीय पक्ष मनपर्छ, अनुशासनहीनता यिनीहरूलाई पटक्कै मन पर्दैन। चटपटे र स्वादिला खानेकुराहरू मन पराउँदछन्। साहसिक कार्यमा गहिरो रुचि हुन्छ। सामाजिक र राजनीतिक क्षेत्रतर्फ पनि यिनीहरूको आकर्षण देखिन्छ। सुरुमा भौतिकतावादी देखिए पनि उमेर ढल्किँदै जाँदा यिनमा धार्मिक र आध्यात्मिक चेतना पनि पाइन्छ। सफा सुग्घर भई उठबस गर्न मन पराउने र व्यक्तिगत साजसज्जा र फेसन डिजाइनका सामान्य उपभोक्ता हुन्छन्। अब चर्चा गरौँ विवाह एवं दाम्पत्य जीवन कस्तो रहन्छ। सातौं घर शुक्र ग्रहको भएकोले सुन्दर मिठो बोलीवचनयुक्त, काम कलामा प्रवीण, साजसज्जामा निपुण, भावुक र कल्पनाशील जीवनसाथी प्राप्त गर्ने सम्भावना हुन्छ। यिनका पति वा पत्नी आज्ञाकारी र निष्ठावान हुन्छन्। अब चर्चा गरौँ व्यक्तित्व। यस राशिमा जन्म लिने व्यक्तिको व्यक्तित्वमा मङ्गल ग्रहको प्रभाव देख्न पाइन्छ। यिनीहरू सामान्यतया बाल्य अवस्थाका रोगी, क्रूर स्वभाव, रिसाहा भएका, सन्का र सुरो, पहेँलो वा गौँकुरो वर्णका, परपुरुष वा परस्त्रीप्रति आसक्त, परिवारका सदस्यहरूप्रति निष्ठुरी, उद्यमी र परिश्रमी, द्रुत, बहुसन्ततिले युक्त, स्पष्ट वक्ता, जिद्दी स्वभाव, घमण्डी, दृढ निश्चयी हुने गर्दछन्। यस राशिका स्त्रीहरू रूपले सुन्दर हुनका साथै रातो गौँकोरो रङका, अति चलाक, धनधान्य सम्पन्न र दाता हुने गर्दछन्। यस्ता व्यक्ति छिट्टै अरूसँग घुलमिल हुन्छन् र सबैसँग आफ्नो स्थान बनाउन सक्छन्। यस्ता व्यक्तिमा सहन शक्ति धेरै हुने गर्दछ। जति प्रतीक्षा गर्नु परे पनि यस्ता मानिसहरू योजनाबद्ध तरिकाले काम गर्दछन्। अब चर्चा गरौँ शिक्षा। यस्ता व्यक्तिको स्मरण शक्ति राम्रो हुन्छ र केही पनि भुल्दैनन्। यिनीहरू अध्ययन अध्यापनको स्तर उत्तम हुन्छ। गणित, वन, वातावरण, खाद्य विज्ञान, भूगर्भशास्त्र, कृषिशास्त्र, पशु चिकित्सक, दन्त चिकित्सक आदि क्षेत्रमा उन्नति गर्दछन्। अब चर्चा गरौँ स्वास्थ्य अवस्था। सामान्यतया यस राशिका जातकहरू निरोगी नै हुन्छन्। यस राशिले गुप्ताङ्ग, उत्सर्जन क्रिया, तन्त्र, स्नायु प्रणाली आदिको प्रतिनिधित्व गर्दछ। त्यसैले यस राशिका जातकको कुण्डलीमा मङ्गल ग्रह कमजोर अवस्था छ भने उक्त अङ्गहरूमा छिट्टै रोग लाग्ने सम्भावना हुन्छ। आहार विहारमा सतर्क हुन नसक्दा यिनले रोगलाई निम्ताउने गर्दछन्। जस्तै अमिलो र पिरो खानेकुराहरूको सेवनबाट शरीरमा पित्त प्रकृति बढ्नाले कठिनाई हुन सक्छ। चन्द्रमा नीच हुने भएकाले यस राशिका जातकका लागि चिसो र एलर्जीको समस्या, क्रोध र मनोव्यथा अर्को नकारात्मक पक्ष हो। यिनीहरूले आफ्नो भावनामा नियन्त्रण गर्नुपर्छ र समयमा भोजन गर्नुपर्छ। क्रोधलाई नियन्त्रण गर्नुपर्छ, किनभने प्रायः यस्ता मानिसहरूले रिसको झ्वाकमा आफ्नै नोक्सान गर्दछन्। सेतो कपडा लगाउँदा, अल्पाहार गर्दा, पूर्णिमाको दिनको चन्द्रमाको दर्शन गर्दा, कान्छो छोरालाई लाडप्यार गर्दा यिनीहरूको मनोव्यथा र क्रोधमा नियन्त्रण हुन सक्छ। अब चर्चा गरौँ घरयासी वातावरण। वृश्चिक राशि भएका पुरुष बाल्यावस्थामा नै घर बाहिर र परदेशमा बस्न बाध्य हुन्छन्। यस राशिका जातक कपटी र मनोव्यथाले ग्रसित व्यक्ति हुन्छन्। मनमा ईर्ष्या र डाहा साँचेर राख्ने गर्दछन्। आफूमा एक किसिमको अहम भावना हुन्छ। त्यसैले यिनीहरू दाजुभाइ र परिवारसँग मिलेर बस्न सक्दैनन्। स्वभावमा उग्रता र प्रष्टवादिता भएकाले आफ्ना नातागोतामा सुमधुर सम्बन्ध कायम राख्न यस्ता मानिसले आफ्नो वाणी र व्यवहारमा विनम्रता ल्याउनु पर्दछ। वृश्चिक राशिका देवता हनुमानजी, भगवान गणेशलाई मान्ने गरिन्छ। भाग्यशाली रत्न राशिको रत्न मुगा, भाग्यरत्न मोती, अशुभ रत्न पत्रा। शुभ महिना वैशाख, अश्विन, माघ, अशुभ महिना अषाढ, कार्तिक र फाल्गुन। शुभ राशि वृष, कर्कट, वृश्चिक र मीन। अशुभ राशि मेष, मिथुन, तुला। शुभ दिन सोमबार, मंगलबार र बिहिबार। अशुभ दिन बुधबार र शुक्रबार। शुभ दिशा उत्तर र दक्षिण। अशुभ दिशा ईशान र पूर्व। शुभ अङ्क 1, 4, 8, 9। अशुभ अङ्क 3 र 6। शुभ रङ घिउ कलर र गुलाबी पहेँलो। अशुभ रङ हरियो।
ओम नमो शिवाय, राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्कार, हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यदि तपाईहरूलाई चिना टिप्पण बनाउनु परेमा वास्तु सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि विवाह, व्रतबन्ध, पूजा आजा गर्नु परेमा हामीले स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले आजको विषयमा धनु राशिको सम्पूर्ण जीवन कस्तो हुन्छ त, आउनुहोस् चर्चा गरौँ। ज्योतिष शास्त्र अनुसार राशिफल भविष्यवाणीको राम्रो विधि हो। ज्योतिषहरू भन्छन्, जीवनमा कुनै महत्त्वपूर्ण काम गर्नु छ भने पहिले राशिफल हेराउनु उचित हुन्छ। कतिपय व्यक्तिहरूले यसको वास्ता गर्दैनन् भने कतिपय व्यक्तिहरूले दैनिक राशिफल हेर्ने गर्छन्। राशिबाट मानिसको भाग्य मात्र होइन, उसको स्वभाव, चरित्र लगायतका धेरै कुराहरू अङ्कलन गर्न सकिन्छ। आउनुहोस् चर्चा गरौँ धनु राशिको समग्र जीवन। धनु राशि भएका व्यक्तिहरू कस्ता हुन्छन् त? यिनीहरू सम्मानित र समाजमा प्रतिनिष्ठ हुन्छन्। उनीहरू आम्दानी खर्चको हिसाब किताब राम्रोसँग राख्न सक्छन् भने आफ्नो लक्ष्य प्राप्तिका लागि निरन्तर लागि पर्छन्। यिनीहरू धर्म कर्ममा विश्वास गर्छन्। यिनीहरूको स्वास्थ्यमा मौसमले छिट्टै असर पार्छ। धनु राशि हुनेहरूलाई ज्ञान गुणका कुरा निकै मनपर्छ भने आफ्नो कुरामा गम्भीर समेत हुन्छन्। धनी र समाजमा प्रतिनिष्ठ हुन्छन्। अरूलाई राम्रो सल्लाह दिन सक्छन्। यिनीहरू अलि बढी उत्साहित र आदर्शवादी त हुन्छन्, कुनै बेला निकै चिन्तित पनि हुन्छन्। उनीहरूको बोलीमा मिठास हुन्छ, त्यसैले सबैलाई सजिलै आकर्षित तुल्याउन सक्छन्। आफ्नो जीवन शौखिन र आनन्दमय तरिकाले जिउन चाहन्छन्। विलासिता निकै मन पराउँछन्। धनु राशि भएका व्यक्तिहरू केही मात्रामा जिद्दी र कोमल मनको हुन्छन्। यिनीहरूको अनुहार तथा हावभाव तेजिलो हुन्छ। मनमा कुनै छल कपटको भावना हुँदैन, तर कहिलेकाहीँ उनीहरूलाई अरूले नै भड्काइरहेका हुन्छन्। यिनीहरूलाई मिठो र गुलियो भोजन मनपर्छ। लेखा र व्यवस्थापनका कलामा निपुण हुन्छन्। यिनीहरूमा कर्मकाण्ड, साहित्य, ड्राइभर, भूगर्भविद तथा समाजसेवी हुन सक्ने विशेषता हुन्छ। सफल हुनका लागि सुझबुझ, समझदारी अपनाउन निकै जरुरी छ। शुभबार आइतबार र बिहिबार हो भने घातक बार शुक्रबार हो। शुभ रत्न पुष्पराज र मणिको हो भने मित्र राशि मेष, कर्कट, सिंह र वृश्चिक हुन्। वृष, धनु, कन्या र तुला, मिथुन शत्रु राशि हुन् र धनु राशि पनि हुन्छ। धनु राशिमा जन्मेको व्यक्तिको राशि स्वामी बृहस्पति, द्विस्वभाव संख्यक, वृत्त प्रकृति, क्षत्रिय वर्ण, पुष्ट शरीर, सुन्दर स्वरूप, मधुवचन, दयालु, दिनमा बलि, पूर्व दिशामा स्वामी र यो राशिलाई कुनै काम दिनमा पूर्वतर्फ लागेर गर्दा राम्रो होला। यस राशिको मुखमा कोखो वा कम्मरको माथि कालो कोठी आदि चिन्ह होला। यस राशिको व्यक्तिले धन पनि अधिक कमाउलान् र खर्च पनि अधिक गर्लान्। व्यापारबाट राम्रो लाभ होला। आइतबार, सोमबार, मङ्गलबार र बिहिबारको दिन गरेका काम राम्रो होला भने बुधबार र शुक्रबारको दिन खासै राम्रो नरहला। यस राशिको व्यक्ति सुरवीर, पवित्र, लोकप्रिय, शिल्प विधामा निपुण, धनवान मान भएको, असल चरित्रवाला, कोमल, प्यारो बोल्ने, तेजस्वी, बोल्नमा चतुर, अलप सन्तानवाला, महादानी, सरसफाइमा ध्यान दिने, प्रीति सम्पत्तिले युक्त, साहित्य र कलामा रुचि भएको, प्रेमले बसमा आउने, कम अग्लो भए पनि कुप्रो परेर हिँड्नेवाला, निज व्यक्तिलाई सातौं सूर्य, चौथो चन्द्र, आठौं मंगल, पाँचौं बुध, नवौं बृहस्पति, दशौं शुक्र, छैटौं शनि, एघारौं राहु वा केतु, वृष राशि, भरणी नक्षत्र, बरियार योग, तैतिल करण र धनु लग्न, शुक्रबार, श्रावण महिना, तृतीया, अष्टमी र त्रयोदशी आदि जया तिथिहरू घातक मानिन्छ। यसको मेष, कर्कट, सिंह, वृष, धनु राशिवालासँग मित्रता हुन्छ। वृष, मिथुन, कन्या र तुला राशिसँग शत्रुता रहन्छ भने शेष राशि मकर र कुम्भ राशिसँग समभाव रहन्छ। अत निज व्यक्तिले मेष, कर्कट, सिंह, वृश्चिक, कुम्भ राशि र मीन राशिसँग कुनै मध्येसँग विवाह गर्दा राम्रो हुन्छ। निज व्यक्तिलाई 8, 14, 18 र 48 वर्षमा खराब समय आउला। धनु राशिको प्रतीक चिन्ह धनुषको चाँदो चलाउँदै गरेको पुरुष आकृति हो र त्यसलाई स्वामी ग्रह बृहस्पति हो। यस राशिका व्यक्तिहरू खुला विचार भएका र जीवन मूल्यलाई जान्न सक्ने हुन्छन्। यिनीहरू अरूका बारेमा जानकारी लिने र तिनका असल भावलाई अनुकरण गर्न सक्ने हुन्छन्। यिनीहरूलाई रमणीयता मनपर्छ, निडर र आत्मविश्वासी हुन्छन्, अलि अत्याधिक महत्वाकांक्षी र स्पष्टवादी हुन्छन्। बढी स्पष्टवादी हुने भएकोले यदाकदा यिनीहरूको क्रियाकलापले अर्काको भावनामाथि ठेस लाग्न सक्छ। यिनीहरू सत्य तथ्यका पक्षपाती हुन्छन् र जुनसुकै कुरालाई तथ्यको कसौटीमा तौलन प्रयास गर्दछन्। त्यसैले यिनीहरूका मित्रको संख्या थोरै हुन्छ। युवा अवस्थामा यिनीहरू धर्म, कर्म, रीति, स्थिति र संस्कारभन्दा टाढा रहन्छन्। प्रायः यस राशिका पुरुष जातक मध्ये कद काठीका हुन्छन्, कैलो कपाल र ठुल्ठुलाका हुन्छ, सहनशीलता र धैर्यताको कमी हुन्छ। यिनीहरू आफ्नो पेसा, व्यवसाय, पढाइ आदिका कारण प्रेम जीवन र घरायसी जीवनलाई तिरस्कार गर्ने गर्दछन्। त्यसैले यिनीहरूको घर संसारको सिर्जना प्रायः ढिलो भएको देखिन्छ। यद्यपि यिनीहरूको दाम्पत्य जीवनमा कुनै किसिमको त्रुटि वा गुनासो पाइँदैन। आफ्ना कर्तव्य र जिम्मेवारीलाई राम्ररी पालना गर्दछन्। यस राशिमा जन्मने स्त्रीहरू सामान्यतः लामो खुट्टा भएकी, आफ्ना कुरा राख्ने भन्दा अर्काको कुरा राम्ररी सुन्न सक्ने, खुला र इमान्दार व्यवहार भएकी, एउटी गृहिणीमा मात्र सीमित रहन नसक्ने, भौतिक सुखको महत्त्वलाई बुझ्न सक्ने, सामान्यतः सुखी र सम्पन्न जीवन बिताउने हुन्छन्। यिनीहरूमा निर्णय गर्न सक्ने क्षमताको अभाव हुन्छ। कुनै पनि कुरामा दोधारमा रहिरहने स्वभाव हुने गर्दछ। त्यसैले कुनै निर्णय लिन ढिलाइ हुन्छ र कतिपय अवसर गुमाउँदछन् पनि। यिनीहरू अरूले गरेको काममा हस्तक्षेप गर्न रुचाउँदैनन् र आफू पनि स्वतन्त्र नै रहन चाहन्छन्। धनु राशिमा जन्म हुने जातकको राशि स्वामी देवगुरु बृहस्पति, दुष्स्वभाव संख्या, पित्त प्रकृति, क्षत्रिय वर्ण, पुष्ट भरिलो देह, सुन्दर स्वरूप, मृदु कोमल वचन, पूर्व दिशा र दयालु स्वभाव हुने गर्दछ। धनु राशिका तीनवटा नक्षत्र मूल, पूर्वाषाढा र उत्तराषाढा र नौवटा अक्षर हुन्छन्। ए, यो, भ, भी, भू, ध, फा, ड, भे नक्षत्र अनुसार धनु राशिका जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ, जुन यस प्रकार रहेको छ। मूल नक्षत्रको जन्मफल। मूल नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् ए, यो, भा, भी। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको मूल नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू ज्ञान र शिक्षाका मामिलामा सचेत हुन्छन्, साथै व्यावसायिक र सिपमूलक शिक्षाप्रति आकर्षित हुन्छन्। खेलकुदमा पनि गहिरो रुचि देखिन्छ। विस्फोटक र बारुदी खालका भयानक र डरलाग्दा हात हतियारप्रति बढी आकर्षित हुन्छन्। शुभचिन्तक र मित्रको संख्या प्रशस्त हुन्छ। आफ्नो व्यावसायिक जीवनलाई फेरिरहन मन गर्दछन्। इमान्दार हुन्छन्। ईश्वरप्रति आस्था हुन्छ। बुद्धिमान हुन्छन्। न्यायप्रति विश्वास राख्ने गर्छन्। मानिसहरूसँग सुमधुर सम्बन्ध राख्ने गर्दछन् र प्रकृति मिलनसार हुन्छ। स्वास्थ्यका मामिलामा भाग्यशाली मानिरहन्छन्। सामान्यतामा स्वस्थ रहन्छन्। मजबुत र दृढ विचारधाराका मालिक हुन्छन्।
सामाजिक क्रियाकलापमा उल्लेखनीय सहभागिता जनाउँदछन्। त्यसैले आफ्ना क्रियाकलाप र सद्गुणका माध्यमबाट प्रसिद्धि आर्जन गर्दछन्। मित्रको संख्या पनि अत्याधिक हुन्छ। पठन पाठनमा तीक्ष्ण हुन्छन् र दर्शन शास्त्रमा विशेष रुचि हुन्छ। विद्वान व्यक्तिका रूपमा यिनीहरूको गणना हुन्छ। आदर्शवादी र सिद्धान्तका मार्ग चित्रलाई पछ्याउने बानी हुन्छ। धन र मानमध्ये कुनै एउटालाई रोज्नु पर्यो भने मान सम्मानलाई रोज्दछन्। बन्द व्यापार, व्यवसाय र जागिर नोकरी दुवै पक्षमा सफल हुन्छन्, तर व्यवसायका तुलनामा जागिर नोकरी गर्न मनपर्छ। जहाँ जुन अवस्थामा भए पनि आफ्नो क्षेत्रमा सर्वोच्च स्थानमा पुग्छन्। शारीरिक श्रमका तुलनामा बुद्धिको प्रयोग गर्नु यिनीहरूको विशेषता हो। अध्यात्मप्रति झुकाव हुने भएकोले धनार्जनमा मात्र केन्द्रित हुँदैनन्। तृष्णा, लालसा र लोभ लालचले प्रवेश गर्दैनन्। पीडित मानिसहरूको सहायताका निमित्त विभिन्न कार्यक्रममा सहभागी हुन्छन्। अत्याधिक समाजमा सम्मान हुन्छ, प्रसिद्ध हुन्छन्। सांसारिक जीवन खुसीले भरपूर हुन्छ। भौतिक सुख सुविधाले युक्त जीवन बाँच्ने मनुष्य हुन्छन्। समाजका उच्च वर्गको व्यक्तिहरूसित मित्रता हुने गर्दछ। ईश्वरीय सत्तामा हृदयदेखि नै विश्वास गर्दछन् र यस नक्षत्रका जातकले ईर्ष्यालु प्रवृत्ति, छलछाम, ठगी र गैरकानुनी मार्गलाई त्याग्नुपर्छ, नत्र यिनीहरूको जीवन अत्यन्त कष्टकर भएको देखिन्छ। किनकि यो नक्षत्र गणमूल नक्षत्र हो। यस नक्षत्रमा बालबालिकाको जन्म भयो भने जन्मकालको 27 दिनभित्र गणमूल शान्ति गर्ने प्रचलन रहेको छ। बाल्यावस्थामा गणमूल शान्ति भएको छैन भने जीवनकालमा एकपल्ट गणमूल शान्ति गर्नु श्रेयस्कर हुन्छ। निसृति यस नक्षत्रका अधिदेवता हुन् र स्वामी ग्रह केतु हो। मूल नक्षत्रका जातकले राक्षसहरू निस वा श्रुद्ध देवताको व्रत र पूजा गर्दा फलिफाप हुन्छ। सालको रुखलाई मूल नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रमा जन्मने व्यक्तिले सालको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मिएका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा सालको रुख रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप हुन्छ। अब चर्चा गरौँ मूल नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतया एबाट नामको सुरुवात भएको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा 1, 2, 3, 4, 7, 8, 9, 10, 11, 12, 19, 20, 29, 30, 36, 37, 38, 39, 40, 41, 42, 50, 51, 52, 53, 54, 55, 56, 57, 63, 64, 65, 66, 69, 70, 71, 72 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। अब चर्चा गरौँ पूर्वाषाढा नक्षत्रको जन्मफल। पूर्वाषाढा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् भू, द, फा, ढ। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको पूर्वाषाढा नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू हंस मुख र ख्यालठट्टा मन पराउने व्यक्ति हुन्छन्। आफ्नो परिवार र टोल छिमेकमा समेत सम्मान प्रतिष्ठा प्राप्त गर्न सक्छन्। आफ्नो मित्र र परिवारजनबाट प्रशस्त सहयोग प्राप्त गर्दछन्। साथै कसैको सहयोग गर्नु पर्यो भने यिनीहरू आफू पनि पछि पर्दैनन्। इमान्दार हुन्छन् र हृदय विशाल एवं उदार हुन्छ। सबैप्रति प्रेम भाव हुन्छ। व्यक्तित्वमा रहेको यस गुणका कारण समाजमा अत्याधिक आदर र सम्मान प्राप्त गर्दछन्। आशावादी हुन्छन्। जीवनमा कठिन भन्दा कठिन परिस्थिति आउँदा पनि आशाको त्यान्द्रो समातेर बस्ने गर्दछन् तथा सधैँ प्रसन्न र खुसी रहने प्रयास गर्दछन्। स्वभावले विनम्र हुन्छन् एवं विभिन्न कला र अभिनयमा रुचि राख्ने गर्दछन्। साहित्यको रुचि र सोख पनि हुन्छ। कुनै विषयको असल जानकार हुन्छन्। सत्यता र आचरणमा रहन्छन् तथा शुद्ध हृदयका व्यक्ति हुन्छन्। यिनलाई आदर्श मित्र मान्ने गरिन्छ, किनभने जोसँग मित्रता गर्छन् उसँग प्राणसम्म मित्रताको पालना गर्दछन्, भनेको कुरा पूरा गर्दछन्। आजीविका दृष्टिकोणले जुन क्षेत्रमा सम्बन्धित हुन पुग्छन् त्यस स्थानको उच्च पदमा पुग्न समर्थ हुन्छन्। साथमा धनको कमी हुँदैन र सुख सुविधाले भरिपूर्ण आरामदायक जीवनको आनन्द उपयोग गर्छन्।
अध्यात्मप्रति आकर्षित हुन्छन् तर अध्यात्मको गहिराईमा पुग्न सक्दैनन्, किनभने सुखको कामना गर्छन् र सांसारिकतामा रमाउने गर्दछन्। निराशालाई आफूमाथि हावी हुन नदिने विश्वास भएकोले यिनीहरूलाई ओजस्वी व्यक्ति मान्ने गरिन्छ। यस नक्षत्रका अधिदेवता आप जलका देवता हुन्। यस नक्षत्रको स्वामी ग्रह शुक्र हो भने यस नक्षत्रका जातकको स्वामी राशि स्वामी पनि शुक्र नै ग्रह हो। पूर्वाषाढा नक्षत्र भएको शुभ मुहूर्तमा दही र सातुले भरिएको भाँडो दान गर्ने प्रचलन रहेको छ। पूर्वाषाढामा जन्मिएका जातकले पानी जलका देवता नेतृत्वको व्रत पूजन गर्दा राम्रो मानिन्छ। अशोकको रुखलाई पूर्वाषाढा नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रकामा जन्मिने व्यक्तिले अशोकको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मिएका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा अशोकको रुख रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप हुन्छ। पूर्वाषाढा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय चर्चा गरौँ। सामान्यतः भूबाट नामको सुरुको अक्षर हुने जातकहरूको निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य दृष्टिका कोणले जीवनकालका 1, 2, 3, 4, 5, 6, 7, 14, 15, 16, 17, 24, 25, 31, 32, 33, 34, 35, 43, 44, 45, 46, 47, 48, 49, 50, 58, 59, 60, 61, 65, 69, 79, 80 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। अब चर्चा गरौँ उत्तराषाढा नक्षत्रको जन्मफल। उत्तराषाढा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् भे, भो, ज, जी। तर यी चारवटा अक्षरमध्ये सुरुको अक्षर भेबाट तपाईँको नामको सुरुवात भएको छ भने तपाईँको धनु राशि हुने गर्दछ। त्यसैले उत्तराषाढा नक्षत्र र धनु राशि वा नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू सुन्दर, आकर्षण, तीक्ष्ण मस्तिष्कवान, लाज मान्ने तथा उच्च व्यवसाययुक्त व्यक्ति हुन्छन्। साथै उत्तम व्यवहार भएको एवं किसिम किसिमका खुबी र कलाले भरिपूर्ण व्यक्तित्व हुन्छन्। स्वाभिमानी त हुन्छन् नै, साथै निर्णय लिन सक्ने उच्च क्षमता पनि हुन्छ। आफ्ना विरोधीहरूलाई सजिलै परास्त तुल्याउन सक्छन्। धार्मिक र परोपकारी स्वभावका हुन्छन्। परिवारका सदस्यहरू अझ सन्तानले असाध्यै मन पराउँदछन्। पारिवारिक जीवन सुखी र शान्तिपूर्ण हुन्छ। रौसे स्वभावका व्यक्ति हुन्छन्। हाँसखेल र मनोरञ्जन औधी मनपर्छ। सभ्य र संस्कारी हुन्छन्। प्रचलित परम्परा र नियमको पालना गर्छन् एवं विधि र कानुनप्रति पूर्ण निष्ठा हुन्छन्। आशावादी हुन्छन्। जस्तो सुकै परिस्थितिमा हार मान्दैनन् र अगाडि आउने चुनौतीको हिम्मतका साथ सामना गर्छन्। शिक्षा र पठन पाठनका दृष्टिकोणले विचार गर्दा चलाक हुन्छन्। शिक्षा र अध्ययनमा गहिरो रुचि हुन्छ। कतिपय विषयमा गहिरो ज्ञान राख्ने गर्दछन् र विषय विशेषको विद्वान मानिन्छन्। आजीविका दृष्टिकोणले जागिर, नोकरी र व्यवसाय दुवैमा सफल र प्रतिष्ठित हुन्छन्। कठिन परिस्थितिलाई पनि हाँसी हाँसी सामना गर्नु यिनीहरूको वैशिष्ट्य हो। त्यसैले अनुहारमा निराशा भावना कहिल्यै देखा पर्दैन। त्यसैले व्यक्तिसित प्रेम भाव र आफ्नोपन दर्शाउने गर्दछन्। आफ्नो स्वभावमा भएको यो गुणका कारण सामाजिक सम्बन्ध कायम राख्दछन् र जनसेवा एवं परोपकारी कार्यमा सहभागी हुन्छन्। परिणामतः समाजमा गरिमापूर्ण स्थान प्राप्त हुन्छ। मित्रताको दायरा ठूलो हुन्छ। मनैदेखि मित्रताको भावना व्यक्त गर्दछन् र मित्रवर्गबाट पारस्परिक सहयोग र सहायता प्राप्त गर्दछन्। धन र वैभवको राम्रो सम्भावना हुन्छ। जीवनमा धनको कमी हुँदैन। कुनै बेला परिस्थितिवश धनको अभाव आइहाल्यो भने पनि आफ्नो बुद्धिमानी र हिम्मतको उपयोग गरी परिस्थितिलाई नियन्त्रण गर्न सक्षम हुन्छन् र आर्थिक सङ्कटबाट उम्कन सफल हुन्छन्। यस नक्षत्रको स्वामी ग्रह सूर्य हो। यस नक्षत्रका अधिदेवता हुन् विश्वदेव। कटहरको रुखलाई उत्तराषाढा नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रमा जन्म लिने व्यक्तिले कटहरको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मिएका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा कटहरको रुख रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप हुन्छ। अब चर्चा गरौँ उत्तराषाढा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः भेबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 8, 15, 16, 17, 18, 24, 25, 26, 27, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 55, 56, 57, 58, 62, 63, 64, 65, 67, 68, 69, 70, 71, 72 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले जस्तै शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। नक्षत्र बमोजिम यी बेग्ला बेग्लै स्वभाव देखिए पनि धनु राशिका जातकमा पाइने साझा विशेषताहरू निम्न अनुसार रहेका छन्। चर्चा गरौं शारीरिक गठन। धनु राशिका जातकको मुख, बगल, कोखो वा कम्मरमाथि कालो कोठी आदि चिन्ह हुने गर्दछ। यिनीहरूको छाती पुष्ट र ठूलो हुन्छ र मोटो शरीरका साथै कद सामान्य हुन्छ। यिनीहरू सामान्य उचाइका व्यक्ति भए पनि केही कुप्रिएर हिँड्ने बानी हुन्छ। धनु राशि भएकी स्त्रीको शरीर सामान्यतः गोरो वर्ण र मुख बाटुलो हुने गर्दछ। अब चर्चा गरौं व्यवसाय। यिनीहरू नोकरी र व्यापार दुवै क्षेत्रमा सफल हुने गर्दछन्। तथापि यिनीहरूको आकर्षण नोकरी र राजकाजमा रहने गर्दछ। यस्ता जातकको बसोबासको क्षेत्रबाट दिनको समयमा पूर्व दिशाको यात्रा गरेमा लाभ हुने देखिन्छ। त्यस्तै यस्ता मानिसले देश परदेशमा गई अध्ययन, व्यवसाय वा पेसा गर्नुपर्दा पूर्व दिशा उचित हुनेछ। यस्ता मानिसहरू इमान्दार र धन संयमी हुने गर्दछन्। त्यसैले लेखा र व्यवसायको कलामा यिनीहरू प्रवीण हुन्छन्। आर्थिक पक्ष। धनु राशिका व्यक्तिले सामान्यतः राम्रो आँकडामा धनार्जन गर्ने गर्दछन्, तर यिनीहरू उस्तै खर्चिला स्वभावका हुन्छन्। त्यसैले आर्थिक हैसियतमा उतार चढाव भइरहन्छ। यद्यपि यस राशिका जातकको आर्थिक पक्ष बलियो हुन्छ। यिनीहरू भाग्यवादी हुन्छन्। मौका मिलेमा छलछाम तथा ठगी प्रविधिबाट धनार्जन गर्न चुक्दैनन्। यिनीहरूको आर्थिक आकार पैतृक र पारम्परिक हुन्छ। साथै धार्मिक अनुष्ठान, उच्च प्रशासनिक कार्य, उच्च शिक्षाका क्षेत्रको काम, आभूषण, औषधि, काठपातको काम, जग्गा जमिनको कारोबार, मोटर वाहकको क्रय विक्रय, वित्तीय कारोबार र वैदेशिक पर्यटनका कामबाट यस्ता व्यक्तिले धन र वैभव आर्जन गरेको देखिन्छ। अब चर्चा गरौँ चारित्रिक विशेषता। यस राशिमा जन्म लिने जातक सुरवीर, पवित्र, लोकप्रिय, शिल्प विधामा निपुण, धनवान, सभ्य र सुशील जीवनसाथी भएको, सामाजिक मान सम्मान र प्रतिष्ठा प्राप्त गर्ने, असल चरित्र भएको, कमलो हात पात पाउ र अन्य अङ्ग भएको, मधुरभाषी, तेजस्वी, सामान्य कद काठी भएका, साहित्य, सङ्गीत र गीत कवितामा रुचि राख्ने, प्रखर वक्ता, फकाएर काम लिन सकिने, जीवनसाथीको वशमा रहने, परोपकार र दान दिनमा रुचि भएको, सरसफाइमा ध्यान दिने र पैतृक सम्पत्तिले युक्त व्यक्ति हुने गर्दछन्। यस राशिमा जन्म लिने व्यक्ति आदर्शवादी हुनाले उत्साही हुन्छन्। यिनको छल कपटको भावना हुँदैन। यस राशिका स्त्री विश्वास गर्न लायक तर रिसाई र चञ्चल स्वभावका हुने गर्दछन्। कहिलेकाहीँ अन्य मानिसहरूले यिनीहरूलाई अर्काको विरुद्ध भड्काउने प्रयास गर्दछन्, तर यस्ता मानिसहरूले आफ्नो सुझबुझ र समझदारीको परिचय दिँदै यी कुरामा वास्ता गर्दैनन्। अब चर्चा गरौँ आजीविका। धनु राशिका जातकको आजीविकाको क्षेत्र मुख्य दिमागी क्रियाकलाप र ज्ञान र बुद्धि हुने गर्दछ। समाजसेवी, कथावाचक, कर्मकाण्डी, सम्मानको आँकडा राख्ने, ड्राइभर, परिचालक, भूगर्भविद, साहित्यकार आदि हुनु यस राशिको वैशिष्ट्य हो। सरकार र सरकारी कामधन्दामा यिनको विशेष रुचि हुने गर्दछ। प्रेम सम्बन्ध। धनु राशिका व्यक्ति सामान्यतः गम्भीर स्वभावका हुन्छन्। यिनीहरूको मानसिक आरोह अवरोह र उद्वेग बाहिर प्रकट हुँदैन। त्यसैले यी जसलाई प्रेम र वा माया गर्छन् मनैदेखि गर्ने गर्दछन्। पारिवारिक मान्यता र परम्पराको निर्वाह गर्ने भएकोले यिनीहरूले प्रेम जीवनमा विधबाधा पनि आउने गर्दछ। सातौं घरमा द्विस्वभाव राशि भएकोले यिनीहरूको धेरैजनासँग प्रेम हुन सक्छ, तर प्रेमको निष्ठापूर्वक निर्वाह गर्न सक्दैनन्। अब चर्चा गरौँ इष्टमित्र। धनु राशिका मानिसहरू साथी सङ्गी र आफन्तमा प्रिय नै हुन्छन्। कर्तव्य पालन, हक्की स्वभाव, सुखी भावना, मिलनसार र दयालु हुनाले यिनका इष्टमित्र मनज्ञ हुन्छन्, तर आफ्नो भावना र विचारलाई प्रकट गर्न नसक्नाले यिनका साथीभाइको संख्या थोरै हुन्छ। घर परिवारमा राम्रै सम्बन्ध कायम हुन्छ। अब चर्चा गरौँ रुचि र चासो। यस राशिमा जन्म लिने व्यक्तिको व्यक्तित्वमा देवगुरु बृहस्पतिको प्रभाव देख्न पाइन्छ। त्यसैले यस्ता मानिसहरू आस्तिक हुन्छन् र दर्शनशास्त्रमा रुचि राख्दछन्। यस्ता व्यक्तिको ज्यादातर रुचि आफ्नो पारम्परिक व्यवसायलाई अगाडि बढाउनुहुन्छ। यिनीहरूमा दूरदर्शिता गुण पनि आउन सकिन्छ। त्यसैले यिनीहरूको कार्यमा हानिको मात्रा कम हुन्छ। यस्ता मानिसहरू ईश्वरप्रिय भएका कारणले गलत कामबाट टाढा बस्न चाहन्छन् र कहिलेकाहीँ चिन्तित पनि हुन पुग्छन्।
अब चर्चा गरौँ विवाह एवं दाम्पत्य जीवन। सातौं घर मिथुन राशि र ग्रह बुध ग्रहको प्रभाव हुनाले एकपल्टको प्रणय र प्रेम सम्बन्ध कुनै किसिमले बिग्रन गई पुनर्विवाह भएमा सुखद दाम्पत्य जीवन व्यतीत हुने गर्दछ। यद्यपि यस्ता जातकका पति वा पत्नी असल शीलयुक्त हुने गर्दछन्। यिनीहरूले पूर्ण ढङ्गले दाम्पत्य जीवन प्राप्त गर्दछन्। अब चर्चा गरौँ व्यक्तित्व। धनु राशिका जातक सिद्ध स्वभावयुक्त, पित्त प्रकृति र अधिकार प्रिय हुन्छन्। ज्ञान सम्बन्धी विषय र धार्मिक क्रियाकलाप यिनीहरूको रुचिको क्षेत्र हो। यस्ता व्यक्तित्व आध्यात्मिक र ज्योतिषप्रति रुचि हुने गर्दछन्। यस्ता व्यक्ति सबैभन्दा श्रेष्ठ ज्ञाता र बुद्धिवान हुने गर्दछन्। अब चर्चा गरौँ शिक्षा। बौद्धिक र शैक्षिक क्षेत्रमा यस्ता राशिका जातकहरू उच्च कोटिका मानिन्छ। जुनसुकै सैद्धान्तिक विषयमा यिनीहरू सफल हुन सक्छन्। यद्यपि शास्त्रीय विषयहरू, कर्मकाण्ड, भाषा साहित्य, न्याय, कानुन, प्रशासन, कूटनीतिक, भूगर्भशास्त्र, भौतिक विज्ञान, गणित आदि विषयको ज्ञान भएको यिनीहरू सफल हुनेछन्। त्यसबाहेक सृजनात्मक र रचनात्मक कार्यमा पनि यिनीहरूको सामान्य दिलचस्पी हुन्छ। अब चर्चा गरौँ स्वास्थ्य अवस्था। यस राशिका जातक पनि बाल्यावस्थामा अग्लो स्थानबाट हाम फाल्दछन्। यिनीहरूले वृद्ध अवस्थामा मूत्र प्रणाली र पाचन प्रणाली सम्बन्धी रोगले ग्रस्त हुनुपर्दछ। प्राय यस राशिका स्त्री तल्लो पेट र पाचन प्रणालीमा कुनै न कुनै रोग व्याधिको प्रकोप रहिरहने देखिन्छ। यिनीहरूको कफ प्रकृति भएका कारण छिटो मौसमी परिवर्तनको प्रभाव पर्दछ। यिनीहरूले सादा पानी, आयुर्वेदिक दबाईको प्रयोग गर्नु उचित हुन्छ। त्यस्तै यिनीहरू गुलियो र मिठो खानेकुराहरूमा धेरै चासो राख्छन्। त्यसैले यस्ता व्यक्ति मोटा हुने गर्दछन्। तर यिनीहरूले गुलियो पदार्थको सेवन घटाउँदा स्वास्थ्य अवस्था सबल हुने देखिन्छ। अब चर्चा गरौँ घरायसी वातावरण। धनु राशिका जातक सामान्यतः अन्तर्मुखी र गम्भीर स्वभावका हुने गर्दछन्। तर आफ्ना धारणा र इच्छा भए जस्तै भए पनि भन्नुपर्ने कुरा अगाडि नै भन्छन्। स्वभावमा विनम्रता, मिलनसार र पृष्ठवादिता भएकाले आफ्ना नातागोतामा सुमधुर सम्बन्ध कायम राख्न सफल हुन्छन्। धनु राशिका देवता कुल प्रीति र विष्णु भगवान, पितृ र विष्णु भगवान, भाग्यशाली रत्न राशिको रत्न पुष्पराज, भाग्यरत्न माणिक्य, अशुभ रत्न हिरा र ओपल, शुभ महिना ज्येष्ठ कार्तिक फागुन, अशुभ महिना श्रावण मार्गशीर्ष चैत्र, शुभ राशि मेष मिथुन सिंह र धनु, अशुभ राशि वृष कर्कट र तुला, शुभ दिन आइतबार मंगलबार र बिहिबार, अशुभ दिन सोमबार र शुक्रबार, पूर्व दिशा शुभ दिशा पूर्व ईशान, अशुभ दिशा उत्तर, शुभ अङ्क 1 5 8 र 9, अशुभ अङ्क 2 र 7, शुभ रङ पहेँलो कलेजी गुलाबी, अशुभ रङ हरियो र सेतो। ओम नमो भगवते वासुदेवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। यदि हाम्रो युट्युब च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यदि तपाईहरूलाई चिना टिप्पण बनाउनु परेमा वास्तु सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि विवाह, व्रतबन्ध, पूजा आजा गर्नु परेमा हामीले स्क्रिनमा नम्बर राखेका छौँ, उक्त नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले आजको विषयमा मकर राशिको समग्र जीवनको कुरालाई लिएर उपस्थित भएको छु। हामीलाई विभिन्न देश विदेशबाट हेर्दै हुनुहुन्छ। हाम्रो भिडियोलाई एक लाइक र कमेन्ट गर्नुहोला। आउनुहोस्, मकर राशिको सम्पूर्ण जीवन कस्तो रहन्छ चर्चा गरौँ। कस्ता हुन्छन् मकर राशिका मानिस? राशिबाट मानिसको भाग्य मात्र होइन, उसको स्वभाव, चरित्र लगायतका धेरै कुरा आंकलन गर्न सकिन्छ। राशिमा आधारित भएर मानिसको प्रेम जीवन, शुभ अशुभ कुराहरू समेत निर्धारण गरिन्छ। वास्तवमा राशि मानिसको समग्र व्यक्तित्वको ऐना हो। राशिको सही र सटिक फलका लागि आफ्नो जन्म मिति र समय र स्थान एकदम सही हुन जरुरी हुन्छ भने कतिपय राशिमा भए पनि आफ्नो चिनामा अनेकन कुरामा भर पर्छ। त्यसैगरी राशिफल हेर्नेको ज्ञान र मेहनतमा पनि यसको सटिकतामा निर्भर गर्दछ। सार्वजनिक माध्यममा आउने राशिफल जेनरल हुने र लाखौं मानिसका लागि एउटै कुरा भइदिने हुँदा सबै कुरा म्याच नहुनु वा नगर्नु स्वाभाविक कुरा हो।
आउनुहोस् चर्चा गरौँ मकर राशिको समग्र जीवन। मकर राशि भएका व्यक्तित्वहरू हँसिला, खर्चिला र समझदार हुन्छन्। यो राशिमा शनिको निकै प्रभाव हुन्छ। यिनीहरू धेरै मेहनती हुन्छन्, आफ्नो कार्यलाई निरन्तरता दिइरहन्छन्, तर कुनै बेला पछि अल्छी मान्न थाले पछि निकै नै अल्छी बनिदिन्छन्। यिनीहरू कुनै पनि कुरासँग डराउँदैनन् भने बदला लिन अघि सरिहाल्छन्। यिनीहरू धेरै छिटो रिसाउँछन् र छिट्टै नै शान्त पनि हुन सक्छन्। हत्तपत्त अरूको कुरा सुन्दैनन् र निहुरिएर आँखा झुकाएर हिँड्ने प्रवृत्तिका हुन्छन्। यिनीहरूलाई सत्य र न्याय मनपर्छ। यो राशिका स्वामीहरूले नराम्रो गर्दैनन् र नराम्रो सहन पनि सक्दैनन्। यिनीहरू अनेक कार्यमा रुचि लिन्छन् र त्यसमा सफलता प्राप्त गर्न चाहन्छन्। मकर राशि भएका मानिसहरू निराश हुँदा एकान्तमा बस्न रुचाउँछन्। उनीहरू आफ्नो भविष्यका प्रति निकै सचेत हुन्छन्। उनीहरू अनुशासन चाहन्छन् भने परोपकारी पनि हुन्छन्। यिनीहरूलाई फाल्तु कुरा गर्न मन पर्दैन, आफ्नो सिद्धान्तमा रहन्छन्। यिनीहरू खास गरी राजनीति, सरकारी कार्य, पौडी र लागु तथा मदिराको कार्यमा निपुण हुन्छन्। यिनीहरूलाई पर्याप्त धैर्यता र अनुशासन हुन्छ। शुभबार शनिबार, बुधबार र शुक्रबार, घातकबार मङ्गलबार, शुभ रत्न नीलम, पत्रा र हिरा। मित्र राशि चाहिँ वृष, मिथुन, कन्या, तुला र कुम्भ राशि। मेष राशि शुभ शत्रु राशि मेष, सिंह, कर्कट तथा वृश्चिक राशि। मकर राशिमा जन्मेको व्यक्तिको राशि स्वामी शनि चर संज्ञक, कफ प्रकृतिवाला तथा वात रोगले पीडित, स्थूल शरीरवाला, तमोगुणी, बाटुलो अनुहार, कालो वा गौँगोडो वर्ण, वैश्य वर्ण, दक्षिण दिशाको स्वामी भएकोले दक्षिण दिशातर्फबाट लाभ होला। बुधबार, शुक्रबार र शनिबारको दिन कुनै पनि काम प्रारम्भ गर्नको लागि राम्रो होला भने आइतबार, सोमबार र मङ्गलबारको दिन काम प्रारम्भ गर्नका लागि खासै राम्रो नहोला। यसको गर्दन, नेर वा घाँटी नजिक कोठी, तिल वा दाग रहन यो राशिको व्यक्ति कसैलाई पनि दुःख नदिने र झुट्टा कामदेखि डराउने, काम पनि धेरै गर्ने, धेरै सन्तान भएको, परदेश वा राज्यबाट धन प्राप्त गर्ने, मनले जिताएको काम धैर्यले पुरा गर्ने होला। यस्तो व्यक्तिलाई गर्मीबाट हुने रोग र पेट सम्बन्धी समस्याले सताउला। यस राशिको व्यक्ति कुलमा हीन स्वभाववाला, स्त्री वा पुरुषको वशीभूत, परित्यज्य, अर्काको निन्दा गर्ने, पुत्र मान, पिता माताको भक्त, धनवान, दाता, दयालु, धेरै बन्धु आफन्त भएको, अर्काबाट सुख पाउने, घमण्डी, लोभी, निर्दयी, सङ्गीतमा धेरै रुचि नभएको, विषम शरीरवाला तर अग्लो भए पनि शिथिल होला। निज व्यक्तिलाई 12औं सूर्य, 8औं चन्द्र, 12औं मङ्गल, 9औं बुध, लग्नको बृहस्पति, दोस्रो शुक्र, 10औं शनि, तेस्रो राहु वा केतु, वैशाख महिना चतुर्थी, नवमी र चतुर्थी आदि, चतुर्दशी आदि रिक्ता रीतिहरू, मङ्गलबार सिंह राशि स्त्री, रोहिणी नक्षत्र, वैतरणी योग्य, शकुनीकरण, कुम्भ लग्न यात्रामा घातक मान्ने गरिन्छ। यस राशिको वृष, मिथुन, कन्या, तुला, मकर, तुला राशिसँग मित्रता रहला। मेष, कर्कट, सिंह, वृश्चिक राशिवालासँग शत्रुता रहन्छ भने शेष राशि धनु र मीन राशिसँग समभाव रहन्छ। निज व्यक्तिलाई 3, 6, 17 र 23 वर्षमा खराब समय आउला। मकर राशिको प्रतीक चिन्ह गोही मकर हो। यस यिनको विशेषता हो। राजसी यस राशिको मालिक शनि ग्रहलाई मान्ने गरिन्छ। यस राशिमा जन्मिएका जातक अत्यन्तै महत्त्वाकांक्षी हुन्छन्। कसरी सम्मान र सफलता प्राप्त हुन्छ भन्ने सोचमा रहनु यिनीहरूको विशेषता हो। राजसी स्वभाव र गम्भीर व्यक्तित्वका धनी हुने भएकोले यिनीहरू आफ्नो लक्ष्य र उद्देश्यमा पुग्न हरदम कठिन परिश्रम गर्ने गर्दछन्। भ्रमण र पर्यटन पनि यिनीहरूको रुचिको क्षेत्र हो। गम्भीर र शालीन स्वभाव भएकोले यिनीहरूको मित्र र साथीसङ्गीको सङ्ख्या थोरै हुनेछ। भएका साथीहरूलाई पनि कार्यालय, प्रतिष्ठान, सङ्घ संस्था र व्यवसायमा आबद्ध हुन्छन्। थोरै बोल्नु, ठुला बडा र प्रतिष्ठित व्यक्तिहरूसँग उठबस गर्नु र धार्मिक आध्यात्मिक विषयवस्तुप्रति आकर्षित रहनु यस राशिका व्यक्तिहरूको गुण हो। सामान्यतया यिनीहरूको दाम्पत्य जीवन त्यति सहज हुँदैन। जीवनसाथीसित तालमेल कमै मात्र मिलेको देखिन्छ। हेर्दा भद्दा र अल्छी शरीर देखिए पनि यिनीहरू मानसिक रूपमा सबल र फुर्तिला हुन्छन्। यिनीहरूमा राम्रो व्यवस्थापकीय क्षमता हुन्छ। जस्तो सुकै कामलाई लामो चिन्तन र योजनापछि मात्र सम्पादन गर्ने बानी हुन्छ। यिनीहरू प्रायः शान्त र मौन रहने गर्दछन्। जीवनसाथीले यिनीहरूको यो स्वभावलाई बुझ्न सके वैवाहिक जीवन पनि जीवनकालको उत्तरार्धमा राम्रै रहेको देखिन्छ। यिनीहरूले साथीभाइ वा जीवनसाथीका माध्यमबाट उन्नति प्रगति गरेको देखिन्छ। यस राशिमा जन्मेका स्त्रीहरू सामान्यतः लामो कदकाठीका हुन्छन्। खेलकुद, नृत्य र व्यायाममा रुचिको विषय हुन्छ। साथी सङ्गीको सङ्ख्या धेरै हुन्छ। प्रारम्भिक पारम्परिक मूल्य मान्यतालाई निर्वाह गर्दछन् अनि ससाना वाक्यमा आफ्नो धारणा व्यक्त गर्दछन्। यस राशिमा जन्म लिने पुरुषहरू घर परिवार र घरायसी काममा ध्यान दिन्छन्, तर स्त्रीले घर बाहिरको काममा ध्यान दिएको पाइन्छ। मकर राशिमा मनुष्यको जन्म भएमा यसको राशि स्वामी शनिश्वर ग्रह, चर संख्या, शीतल नरम स्वभाव, कफ प्रकृति भएको, वात प्रकृति, शिथिल शरीर, तमोगुण, घमण्डी, बाटुलो चेहरा, श्याम कालो वा गोरो वर्ण, एकमात्र पुत्र, बलवान हुने, वैश्य वर्ण, कोमल बाणी तर कृपणी, दक्षिण दिशाको स्वामी हुन्छ। मकर राशिमा तीनवटा नक्षत्र हुन्छन्, उत्तराषाढा र श्रवण र धनिष्ठा र नौवटा अक्षर हुन्छन्, भो, ज, जी, खी, खु, खे, खो, गा, गी। नक्षत्र अनुसार मकर राशिका जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ। आउनुहोस् चर्चा गरौँ। यस प्रकार रहेको छ उत्तराषाढा नक्षत्रको जन्मफल। उत्तराषाढा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् भे, भो, ज, जी। तर यी अक्षरमध्ये सुरुको अक्षर बाहेक भो, ज, जी मात्र मकर राशिमा पर्दछ। त्यसैले यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको उत्तराषाढा नक्षत्र र मकर राशि हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू सुन्दर, आकर्षण र तीक्ष्ण मस्तिष्कवान, लाजमान्य र उच्च व्यवसाययुक्त व्यक्ति हुन्छन्। साथै उत्तम व्यवहार भएको एवं किसिम किसिमका खुबी र कलाले भरिपूर्ण व्यक्तित्व हुन्छन्। स्वाभिमानी त हुन्छन् नै, साथै निर्णय लिन सक्ने उच्च क्षमता पनि हुन्छ। आफ्ना विरोधीहरूलाई सजिलै परास्त तुल्याउन सक्छन्। धार्मिक र परोपकारी स्वभावका हुन्छन्। परिवारका सदस्यहरू अझ सन्तानले असाध्यै मन पराउँछन्। पारिवारिक जीवन सुखी र शान्तिपूर्ण हुन्छ। रौसीय स्वभावका व्यक्ति हुन्छन्। हाँसखेल र मनोरञ्जन अधि औधी मनपर्छ। सभ्य र संस्कारी हुन्छन्। प्रचलित परम्परा र नियमको पालना गर्छन् एवं विधि र कानुनप्रति पूर्ण निष्ठा हुन्छन्। आशावादी हुन्छन्। जस्तोसुकै परिस्थितिमा पनि हार मान्दैनन् र अगाडि आउने चुनौतीको हिम्मतका साथ सामना गर्दछन्। शिक्षा र पठन पाठनका दृष्टिकोणले विचार राख्दा चलाक हुन्छन्। शिक्षा र अध्ययनमा गहिरो रुचि हुन्छ। कतिपय विषयमा गहिरो ज्ञान राख्ने गर्दछन् र विषय विशेषको विद्वान मानिन्छ। आजीविकाका दृष्टिकोणले जागिर, नोकरी वा व्यवसायमा दुवैमा सफल र प्रतिनिष्ठ हुन्छन्। कठिन परिस्थितिलाई पनि हाँसी हाँसी सामना गर्नु यिनीहरूको वैशिष्ट्यता हो। त्यसैले अनुहारमा निराशाको भाव कहिल्यै देखा पर्दैन। प्रत्येक व्यक्तिसित प्रेम भाव र आफ्नोपन दर्शाउने गर्दछन्। आफ्नो स्वभावमा भएको यो गुणका कारण सामाजिक सम्बन्ध कायम राख्दछन् र जनसेवा एवं परोपकारी कार्यमा सहभागी हुन्छन्। परिणामत समाजमा गरिमापूर्ण स्थान प्राप्त हुन्छ। मित्रताको दायरा ठूलो हुन्छ। मनैदेखि मित्रताको भावना व्यक्त गर्दछन् र मित्रवर्गबाट पारस्परिक सहयोग र सहायता प्राप्त गर्दछन्। धन र वैभवको राम्रो सम्भावना हुन्छ। जीवनमा धनको कमी हुँदैन। कुनै बेला परिस्थितिवश धनको अभाव आइहाल्यो भने पनि आफ्नो बुद्धिमान र हिम्मतको उपयोग गरी परिस्थितिलाई नियन्त्रण गर्न सक्षम हुन्छन् र आर्थिक सङ्कटबाट उम्कन सफल हुन्छन्। यस नक्षत्रको स्वामी ग्रह सूर्य हो। यस नक्षत्रका अधिदेवता हुन् विष्णुदेव। कटहरको रुखलाई उत्तराषाढा नक्षत्रको प्रतीक मान्ने गरिन्छ र यस नक्षत्रमा जन्म लिने व्यक्तिले कटहरको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मेका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा कटहरको रुख रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप हुनेछ। अब चर्चा गरौँ उत्तराषाढा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय।
सामान्यतः भोबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 6, 12, 13, 14, 15, 21, 22, 23, 24, 25, 26, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 48, 49, 50, 52, 53, 54, 55, 56, 62, 67, 68, 69 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। अब चर्चा गरौँ श्रवण नक्षत्रको जन्मफल। श्रवण नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् खे, खो, खे, खो। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको श्रवण नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू उदारवादी हुन्छन्, साथै स्वच्छ मन र उच्च विचार भएका व्यक्तित्व हुन्छन्। आधुनिक र नयाँ नयाँ फेसनका लत्ता कपडा मन पर्दछन्। शिक्षित, बुद्धिमान, बाठा र लगनशील हुन्छन्। बढी शङ्कालु प्रवृत्तिले गर्दा व्यावसायिक उन्नति भने अलि ढिलो हुने देखिन्छ। यिनीहरूले यस त सम्मान त पाउँछन् नै, पारिवारिक जीवन पनि आनन्दपूर्वक र सुखपूर्ण ढङ्गले बित्दछ। आफ्ना महान विचारका कारणले प्रसिद्ध हुन पुग्छन्। आन्तरिक ऊर्जाले भरिपूर्ण र लगनशील हुन्छन्। सधैँ सक्रिय रहनु यिनीहरूको विशेषता हो। खाली बस्न मन पराउँदैनन्। जति बेला पनि केही न केही गरिरहने स्वभाव हुन्छ। उच्च महत्वाकांक्षाले भरिपूर्ण हुन्छन्। सानातिना र खित्रिङ मित्रिङ काम गरेर सन्तुष्ट हुन सक्दैनन्। ठुला र दमदार काम गर्ने रुचि हुन्छ। रहस्यात्मक स्वभाव हुने भएकोले स्वभाव बुझ्न सामान्य मानिसका लागि गाह्रो हुन्छ। कार्यशैलीका लागि अनुमान लगाउन पनि गाह्रो हुन्छ। कहिले के गर्छन् भने अड्कल पनि गर्न सकिँदैन। जुन कुरो प्राप्त गर्ने इच्छा राख्छन् त्यसलाई प्राप्त गर्न जे जस्तो सङ्घर्ष गर्नु परे पनि पछि पर्दैनन्। उत्ताउलोपन र चञ्चलता, छिटो रिस उठ्ने बानी, योजना नबनाई काम गर्नु आदि यिनको कमजोरी हो। शत्रुभाव राख्नेसँग जाई लाग्छन् र प्रतिशोधको भावना पछिसम्म लिने गर्दछन्। कुनै उपाय र दबावका लागि आधारमा बसमा लिन सक्दैनन्। बसमा राख्न मेलमिलाप र प्रेम भाव दर्शाई फकाई फुलाई गर्नुपर्छ। उत्तम र आदर्श मित्र बन्न सक्छन्। छल कपटबाट टाढा रहने गर्दछन् र साँचो मित्रता निर्वाह गर्दछन्। आफ्ना साथी सङ्गी र मित्रका लागि जे जस्तो सहयोग गर्नु परे पनि तत्पर रहने गर्दछन्। देख्दा कठोर र क्रूर देखिए पनि वास्तवमा कोमल हृदयका हुन्छन्। बाल्यावस्था सङ्घर्षका साथ बित्छन्। वास्तवमा एकहोरो र जिद्दी स्वभावका हुन्छन्। चिताएको कुरा पूर्ण नहुन्जेल विश्राम लिन मन पराउँदैनन्। यस नक्षत्रका अधिदेवता व्यवस्थापक हुन्। यस नक्षत्रमा उत्पन्न जातकले भगवान विष्णुको व्रत र पूजाआजा गर्दा शुभ फलमा अझ वृद्धि हुने विश्वास गरिन्छ। यस नक्षत्रको मुख्य ग्रह चन्द्रमालाई मानिन्छ। आँकको बिरुवालाई श्रवण नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रमा जन्मने व्यक्तिले आँकको बोटको पूजा गर्नुपर्छ अथवा आफ्नो वर परपर कतै खाली ठाउँमा आँकको बोट रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप हुनेछ। श्रवण नक्षत्रमा जन्म लिने जातकको अशुभ समय चर्चा गरौँ। सामान्यतः खीबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 7, 8, 9, 10, 16, 17, 18, 19, 20, 18, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 43, 44, 45, 46, 47, 48, 49, 50, 63, 64 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले सुस्ती शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। अब चर्चा गरौँ घनिष्ठा नक्षत्रको जन्मफल। घनिष्ठा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् गा, गी, गु, गे। तर यी मध्ये सुरुका दुईवटा अक्षरहरू गा र गी मात्र मकर राशिमा पर्दछन्। अत यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको घनिष्ठा नक्षत्र र मकर राशि हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू असर विचार र उच्च लक्ष्य भएका आदर्शवादी व्यक्तित्व हुन्छन्। सकारात्मक सोच र उत्तम व्यवहारका माध्यमबाट आफ्नो कार्य सम्पादन गर्न सक्छन्। विविध व्यवसाय र पेसामा आबद्ध भई धेरै धनार्जन गर्न सक्छन्। जीवन आनन्दमय हुन्छ। समाजमा प्रसिद्धि प्राप्त गर्नुका साथै आफ्नो सामाजिक सञ्जाल दिन प्रतिदिन फिजाउँदै अघि बढ्छन्। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन्। चुप लागेर बस्न सक्दैनन् र जति बेला पनि केही न केही गरिरहन्छन्। आफ्नो लगनशीलता र सक्रियताका कारण आफ्नो र उचाइ प्राप्त गर्दछन्। अत्याधिक महत्वाकांक्षी हुन्छन् र जुन कुरो मनमा उठ्छ त्यसलाई पूर्ण गर्न अन्त्यसम्म निडर साहस र हिम्मतका साथमा खट्न सक्दछन् र लक्ष्यमा पुगेर मात्रै विश्राम लिन्छन्। त्यस्तै आफ्नो अधिकार र वर्चस्व स्थापना गर्न अग्रहिणी हुन्छन्। मानिसहरूमा आफ्नो वर्चस्व र प्रभाव कायम राख्न मनपर्छ। जुनसुकै काम गर्दा पनि सावधानी अपनाउँदछन् र स्वाभिमानको मात्रा अत्याधिक हुन्छ, तर कलह र विवादबाट टाढा रहन प्रयत्न गर्दछन्। यद्यपि कलह र विवादलाई टार्न सक्दैनन् र उग्र बन्न पुग्छन्। उग्रता बढ्दै जाँदा हिंस्रक पनि बन्दछन्। राम्रो बौद्धिक क्षमता हुन्छ र कुनै विषयमा तुरन्त निर्णय लिन सक्छन्। निर्णायक क्षमता राम्रो हुने भएकोले जीवनमा उच्च सफलता प्राप्त गर्दछन्। जागिरमा नोकरीमा बढी रुचि राख्दछन्। यद्यपिका लागि जागिर, नोकरी र बन्द व्यापार व्यवसाय दुवै क्षेत्र सफल नै मानिने गरिन्छ। गीत सङ्गीत र कलामा लगाव हुन्छ। मङ्गल ग्रह यस नक्षत्रको स्वामी हो। यस नक्षत्रका अधिदेवता अष्टवसु हुन्। यस नक्षत्रमा जन्म लिने जातकले अष्टवसुको व्रत र पूजा गर्ने गर्दछन्। शमीको रुखलाई घनिष्ठा नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रमा जन्मने व्यक्तिले शमीको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मिएका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा शमीको रुख रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप मिल्नेछ। अब चर्चा गरौँ घनिष्ठा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः गबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 5, 6, 7, 8, 15, 16, 28, 29, 30, 31, 32, 33, 34, 35, 46, 47, 48, 49, 50, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 70, 73 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। नक्षत्र बमोजिम यी बेग्ला बेग्लै स्वभाव देखिए पनि मकर राशिका जातकमा पाइने साझा विशेषताहरू निम्न रहेका छन्। आउनुहोस् चर्चा गरौँ शारीरिक गठन। यस राशिमा जन्म लिने व्यक्तिको ठूलो टाउको र लामो नाक हुन्छ। यस जातकको गर्दन नेर वा घाँटी नजिक कालो कोठी वा तिल वा दाग आदि हुन सक्छ। मकर राशिका स्त्रीको आँखा गहिरो र सुन्दर हुन्छ। यिनीहरूको कद अग्लो तर शरीर पातलो हुने गर्दछ। शरीर पुष्ट र गहुँ गोरो बडो हुन्छ। मुखाकृत सानो हुन्छ। बाटुला राम्रा तर थोरै लालिमायुक्त आँखा भएकी, छाती र मुखमा तिलकोठी भएकी, पेटकी दीर्घरोगी, धार्मिक स्वभाव भएकी, खर्च वर्षमा नियन्त्रण गर्न सक्ने, सन्तति सुखले सुख भए पनि जीवन प्रयत्न परिश्रम गर्ने र कर्मबाट मात्र सुख हुन्छ भन्ने मान्यता राख्ने, पातलो कम्मर भएकी हुनेछ। यी निहुरिएर र आँखा झुकाएर हिँड्ने गर्दछन्। अब चर्चा गरौँ व्यवसाय। काठको काम, छाला जुत्ता, सिमेन्ट, खाने तेल र पेट्रोलियम पदार्थ, ढुङ्गो माटो र बहुमूल्य पत्थर, ठेक्का पट्टा, अनुसन्धानात्मक र अन्वेषणात्मक कार्य, कार्यालयको हाकिमको अधीनस्थ कर्मचारी, मोटर वाहक, राजनीतिक र कूटनीतिक काम, बैंक, वित्तीय संस्था, सुरक्षा निकाय, स्पोर्ट्स, फलाम र मेसिनरीको काम, साथै सबै खाले धातुको किनबेच, घर घडी र जमिन जायताको कारोबार, चिरफारको काम, हात हतियार र सुरक्षा सामग्री, वैदेशिक र कूटनैतिक क्षेत्रका काम धन्दा र व्यवसायमा मकर राशिका व्यक्ति सफल हुने गर्दछन्। यस राशिका जातक रङ्गमञ्च, लागु पदार्थ वा मादक पदार्थको क्रय विक्रय तथा उच्च सरकारी पदाधिकारी, ज्येष्ठ पौडीबाज आदि पनि हुने गर्दछन्। अब चर्चा गरौँ आर्थिक पक्ष। मकर राशिका जातकको आर्थिक पक्ष त्यति बलियो हुँदैन। यिनीहरू परम्परा, भाग्य र नियतिमा आस्था राख्ने भएकोले छलछाम तथा ठगी प्रवृत्तितर्फ नलागी मेहनत, लगनशीलता र परिश्रमका साथ माध्यमले धनार्जन गर्दछन्। यिनीहरू हँसिला हुन्छन् र अर्काको सक्दो मद्दत गर्दछन्, खर्च गर्न हिचकिचाउँदैनन्। तर जीवनयापनमा सरलताका लागि यिनीहरूले बचत गर्ने बानी बसाल्नुपर्छ। यिनीहरूले आकस्मिक धनलाभ, चिट्टा, अफुताली आदि गर्ने सम्भावना पनि हुन्छ। मूलत प्राविधिक काम र सिपमूलक व्यवसाय जस्तै मेसिनरी र धातु, सुरक्षा निकाय, औषधिको कार्य, जग्गा जमिन, प्लटिङ, ढुङ्गा, गिटी, रोडा आदिबाट जीविका सञ्चालन र धनोपार्जन गर्ने स्वभाव यस राशिमा प्राप्त हुन्छ। यस्ता व्यक्तिले अध्ययन, भ्रमण, व्यवसाय र रोजगारीका लागि पश्चिम र दक्षिण दिशा गएमा लाभ पाउने सम्भावना हुन्छ। अब चर्चा गरौँ चारित्रिक विशेषता। सामान्यतः मकर राशिका व्यक्तिहरू परोपकारी, सहयोगी, मिलनसार र धार्मिक स्वभावका हुने गर्दछन्। यस राशिका पुरुषको किशोरावस्था र प्रारम्भिक युवावस्था खराब सङ्गत र विकृतिमा बिक्ने सम्भावना हुन्छ। शनिको राशि भएकोले यस राशिका जातक परिश्रमी, मेहनती र कर्मशील हुन्छन्, तर यिनको भाग्योदय सामान्यतः 36 वर्षमा मात्र हुने गर्दछ। त्यसैले व्यक्तित्व विकास, पेसा, व्यवसाय र घरायसी सुख आदि सबै ढिलो क्रियाशील हुने गर्दछ। आफू सामीको मानिस जति नै बुजगी हुन्छ, यस राशिमा जन्म लिने व्यक्ति त्यति नै समझदार हुन खोज्छन्। यस्ता व्यक्ति नराम्रा विचार सहन सक्दैनन्। अब चर्चा गरौँ आजीविका। मकर राशिका जातकहरू मेहनती हुने गर्दछन्, त्यसैले नरोकिकन निरन्तर काम गरिरहन्छन्। त्यसैले यिनीहरूले गरेका काममा गल्तीको सम्भावना कम हुने गर्दछ। यस्ता व्यक्तिहरू जति मेहनती हुने गर्दछन्, कहिलेकाहीँ त्यति नै अल्छी पनि हुन पुग्छन्। यस्ता व्यक्ति दृष्ट, निश्चयी र संयमी हुने गर्दछन्। जीवनमा आइपर्ने बाधासित डराउँदैनन्, बरु तिनलाई डटेर सामना गर्छन्। यस्ता मानिसहरूले बदला लिनु पर्यो भने पछि पर्दैनन्। यस्ता मानिसहरूमा थोरै समयमा जस्तोसुकै परिस्थितिमा पनि आफूलाई परिवर्तन तुल्याउन सक्ने गुण हुन्छन्। यस राशिका जातकमा प्रायः जीवनकालको 36औं वर्षपछिमा मात्र काममा तल्लीनता र स्थिरता देखिने भएकोले यसअघि वैदेशिक रोजगारी, मार्केटिङ, खेलकुद, सुरक्षा निकाय, पर्वतारोहण, तालिम र सेमिनार सञ्चालन गर्ने काम, डाइभिङ, आयात निर्यात र सामाजिक कार्यक्रम आदिमा काम गर्नु राम्रो हुन्छ। अब चर्चा गरौँ प्रेम सम्बन्ध। मकर राशिका व्यक्ति बाहिरबाट हेर्दा सामान्यतः कठोर स्वभावका देखिन्छन्। त्यसैले यिनीहरू हाकाहाकी प्रेम भावना र कोमलता प्रकट गर्दैनन्। बोली वचनमा खरोपना देखिन्छ। हमेसी अपरिचित व्यक्तिहरू यिनीहरूसित हच्किन्छन्। यिनीहरू कल्पना र भावनामा छिटो डुब्ने गर्दछन्, भावुक हुन्छन्। मनमा आरोह अवरोहलाई रोक्न सक्दैनन् र तुरुन्त निराशा र वैराग्यका भावना प्रकट गर्न थालिहाल्छन्। सातौं राशिमा चन्द्रमाको प्रभाव हुनाले यिनीहरूको प्रेम भावनामा वासना र कामुकताले समेत प्रवेश गर्दछ। चर राशि भएकोले यिनीहरूको प्रेम सम्बन्ध विश्वास योग्य भन्न सक्दैन, तर विवाह उपरान्त यिनीहरू दाम्पत्य जीवनप्रति विशेष गम्भीर बन्ने गर्दछन् र आफ्ना कर्तव्य निर्वाह गर्दछन्। अब चर्चा गरौँ इष्टमित्र। मकर राशिका जातक आफन्तमा विश्वासिला र भरपर्दा हुन्छन्। यिनीहरू कर्तव्य पालक, हकी स्वभाव, सहयोगी भावना, मिलनसार र दयालु हुन्छन्। यिनका इष्टमित्रको संख्या अत्याधिक हुन्छ, तर प्राय पुरुष जातककाहरू 20 देखि 25 वर्षको उमेरको बीचमा सङ्गतको दुष्प्रभाव, व्यभिचार र गैर कानुनी क्रियाकलापबाट जोगिन सक्दैनन्। त्यस्तै यिनीहरू आफ्नो स्वार्थका निमित्त पारिवारिक प्रयोजनका लागि जानी जानी कुनै गलत तरिकाले काम गर्न चाहँदैनन्। त्यसैले पनि यिनीहरूका लागि कमजोरीका बावजुद समाजमा लोकप्रिय हुने गर्दछन्। अब चर्चा गरौँ रुचि र चासोको विषय। हरेक विषयमा यिनीहरूको रुचि हुन्छ र हरेक क्षेत्रमा सफलता पाउन खोज्छन् अनि मेहनत र लगनशीलताले सफलता हासिल गर्न सक्छन्। विशेषतः सुरक्षा क्षेत्र, प्राविधिक क्षेत्र, न्यायिक क्षेत्रमा चासो राख्छन्। कसैले कहिल्यै पनि धोका दिँदैनन्। कसैलाई यस्ता व्यक्ति असफल भएमा धेरै छिटो निराश हुन पुग्छन्, तर केही बेर एकान्तमा बसेपछि सोच विचार गरेर निराशाबाट मुक्त हुन्छन्। यिनीहरू जीवनमा प्रशस्त इच्छा गर्दछन् र यिनीहरूका तीमध्ये अधिकांश इच्छा पूर्ण पनि हुन्छन्। विवाह एवं दाम्पत्य जीवन। दाम्पत्य जीवन सकारात्मक नै हुन्छ। उत्तम गुण र शील स्वभावले युक्त जीवनसाथी प्राप्त गर्दछन्, तर यिनीहरूले पति वा पत्नीको वशमा रहनु पर्दछ। वैवाहिक जीवनको केही वर्षपछि पति पत्नीमा कलह, वैमनस्य, झैझगडा हुने सम्भावना हुन्छ। यद्यपि यस्तो झगडा लामो समय रहँदैन अनि बुढेसकालमा एक अर्काका परिपूरक र सहयोगी भई जीवन बिताउने गर्दछन्। अब चर्चा गरौँ व्यक्तित्व। यस राशिमा जन्म लिने व्यक्तिको व्यक्तित्वमा शनिको प्रभाव देखिन्छ। त्यसैले शनिको सम्पूर्ण गुणदोष यस राशिमा विद्यमान हुन्छ। पति वा पत्नीको स्वरूप, आयु र स्वभावमा बेमेल भए पनि यिनीहरू एकअर्काका अति प्रिय, पुत्र लाभ, मातृप्रीति, पितृभक्त, धनवान, दाता, सुन्दर, नोकर चाकरले युक्त परिवार भएका, दयालु, बन्धुबान्धवताको पूर्ण सुख पाउने, घमण्डी, सर्दी र चिसोको चपेटामा परिरहने, मिथ्या धर्म गर्ने, साहित्य, कला तथा सङ्गीतमा झुकाव नभएको, नमिलेको र शिथिल शरीर भएका व्यक्ति हुने गर्दछन्। यस्ता व्यक्ति फाल्तु कुरामा अल्मलिँदैनन् र भविष्यप्रति सचेत हुन्छन्। यस्ता व्यक्तिहरू परोपकारी हुने गर्दछन् र अनुशासनमा मन पराउँदछन्। आफ्नो सिद्धान्तलाई निर्वाह गर्दछन्। धैर्य र अनुशासन राशिको गुण हुने गर्दछ। अब चर्चा गरौँ शिक्षा। यस्ता व्यक्तिको स्मरण शक्ति राम्रो हुन्छ र केही पनि भुल्दैनन्। त्यस्तै चाहे वा नचाहे प्रत्येक चिजबीजको सङ्ग्रहमा यिनीहरूको रुचि हुन्छ। यिनीहरूको अध्ययन अध्यापनको स्तर उत्तम हुन्छ। घर परिवारले वास्ता नगर्नाले र अनुशासनमा राख्न नसक्नाले यिनीहरूको पढाइको क्रम छिट्टै रोकिने सम्भावना हुन्छ र अनुशासन र प्रेरणाप्रद वातावरण प्राप्त गर्न सकेमा यिनीहरूले इन्जिनियरिङ, गणित, वन, वातावरण, खाद्य विज्ञान, भूगर्भशास्त्र, कृषिशास्त्र, पशु चिकित्सक, चिरफार, बालबालिका र पेटको डाक्टर आदि क्षेत्रमा उन्नति गर्दछन्। अब चर्चा गरौँ स्वास्थ्य अवस्था। सामान्यतः यस राशिका जातकहरू निरोगी नै हुने गर्दछन्। आहार विहारमा सतर्क हुन नसक्दा यिनले रोगलाई निम्ताउने गर्दछन्। जस्तै अमिलो र पिरो खानेकुराको सेवनबाट शरीरमा वात प्रकृति बन्नाले कठिनाई हुन सक्छ। सामान्यतः यिनीहरू ताप, पाचन प्रक्रिया र हड्डीका रोगी हुन्छन्। अब चर्चा गरौँ घरायसी वातावरण। मकर राशि भएका व्यक्तिको पारिवारिक वातावरण र घरायसी सुख राम्रो हुन्छ। यस राशिका जातक उदार मना, परोपकारी र सहयोगी हुन्छन्। मनका कुरा हाँसी हाँसी खुलेर बताउने गर्दछन्। स्वाभिमानी हुन्छन् तर घमण्डी हुँदैनन्। त्यसैले यिनीहरू मातापिता, दाजुभाइ र परिवारजनसँग मिलेर बस्ने इच्छा राख्दछन्। तर चौथो चर राशि मेष हुनाले यिनीहरूले जीवनको अधिकांश समय अर्काको घरमा, डेरामा वा परदेशमा बिताउनु पर्दछ। मकर राशिका देवता भगवान शिवजी, भैरव देवता, भाग्यशाली रत्न राशिको रत्न नीलम, भाग्य रत्न पत्रा, अशुभ रत्न माणिक, शुभ महिना असार, मार्गशीर्ष र चैत्र, अशुभ महिना वैशाख, भाद्र, पौष, शुभ राशि वृष, कर्कट, कन्या र मकर, अशुभ राशि मिथुन, सिंह र धनु, शुभ दिन बुधबार, शुक्रबार र शनिबार, अशुभ दिन आइतबार र सोमबार, शुभ दिशा दक्षिण र पश्चिम, अशुभ दिशा पूर्व, शुभ अङ्क 2, 3, 6, 7, अशुभ अङ्क 5, शुभ रङ निलो र कालो, अशुभ रङ रातो र कलेजी। ओम नमः शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।